अनि रिलेटेड सब्जेक्ट भएको कारणले I'm highly interested join गर्नको लागि। सो let's see, अब सेसनमा हामी छलफल गरौँ। हस्, thank you.
धन्यवाद। नेक्स्ट अरू कोही हुनुहुन्छ आफ्नो परिचय राख्ने? ल, यहाँहरूले साथीहरू पनि जोड्दै गर्नुहोस् है, सक्नुहुन्छ भने सकेसम्म आफूले प्राप्त गरेको लिङ्क साथीहरूलाई पठाउँदै गर्नुहोस्, किनभने दुई चारजना अरूहरू जोडिनु भयो भने के थाहा कसैलाई न कसैलाई यो प्रभावकारी लाग्न सक्छ, कसैलाई न कसैलाई यसको फाइदा हुन सक्छ, प्रभाव पर्न सक्छ। त्यसैले हामीले हाम्रो तर्फबाट गर्ने अभ्यास प्रयास गरिराख्नुपर्छ भन्ने मेरो मान्यता छ। सक्नुहुन्छ भने साथीहरू जोड्दै गर्नुहोला। अब हामी के गरौँ त, प्रस्तुतितर्फ लागौँ कि? ल, आज अब मैले आफ्नो प्रस्तुतिलाई चाहिँ सरसर्ती साझा गर्नेछु। करिब करिब सकेसम्म 2 घन्टासम्मको हुनेछ अथवा चाहिँ त्योभन्दा कम पनि हुनसक्छ। फेरि पनि हार्दिक नमस्कार यहाँहरूलाई। अब हामी प्रस्तुति विषयवस्तुतर्फ जाउँ। 10 दिवसीय स्ट्रेस म्यानेजमेन्ट कोर्स अथवा तनाव व्यवस्थापन कला, तनाव व्यवस्थापन कक्षामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। हामीले जीवन चाहिँ बडो सौभाग्यले पाएको जीवन हो। आज यदि यो संसारमा हामी छौँ भने, हामी यदि यो संसारमा चाहिँ उपस्थित हुन पाएका छौँ, यहाँ जीवित छौँ, यहाँ उपस्थित छौँ, यो अस्तित्वमा छौँ भने योभन्दा ठुलो सौभाग्य केही हुन सक्दैन। अन्यथा प्रकृतिमा जीवनको कुनै कमी छैन। अब आध्यात्मिक दर्शनहरूले, पूर्वीय दर्शनहरूले भने कि 84 लाख योनि अथवा चाहिँ 84 लाख प्रजातिहरूको अस्तित्व यो धरामा छ, यो धरतीमा छ। अब विज्ञानको पुष्टि अनुसार त्योभन्दा कैयौँ गुणा धेरै छन् जीवहरू, असङ्ख्य जीवहरू छन्, सूक्ष्म जीवहरूदेखि लिएर विराट जीवहरूसम्म। कुनै समय यही अस्तित्वमा डाइनोसरको अस्तित्व पनि थियो यही धरतीमा। भने आज हामी यो धरतीमा फस्टाएका छौँ, मौलाएका छौँ। हामीले यो चेतना, हामीले यो आत्मा, यो शरीर दिएर यहाँ उपस्थित हुन पाएका छौँ संसारमा भने यो बडो सौभाग्यको कुरा हो। त्यसै पनि हामीले आफैलाई चाहिँ परिभाषित गरेका छौँ कि यो प्राकृतिक जगतको, यो मानव जगतको, यो प्राणी जगतको सबैभन्दा सर्वश्रेष्ठ जीव मानव हो, मानिस हो भनेर। किनकि मानिससँग जुन चेतना छ, जुन आत्मा छ, जुन समझ छ, जुन संवेदना छ, यसले नै मानिसलाई अरू अरूभन्दा फरक बनाएको हो। यसले हामीले जुन जीवन पाएका छौँ यो नै सर्वोत्तम, सर्वश्रेष्ठ छ, सौभाग्यले प्राप्त गरेको जीवन हो। त्यस कारणले गर्दा हामी हरदम प्रयास गरिरहन्छौँ कि जीवनलाई कसरी सफल बनाउन सकिन्छ, कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सरल बनाउन सकिन्छ र कसरी सार्थक बनाउन सकिन्छ भन्ने यो प्रयास पनि त्यसैको फलस्वरूप हो। यसमा चाहिँ यहाँहरूको उपस्थिति रहेको छ। आज अब हामी कोटेसनबाट सुरु गरौँ। सुरुवातमा केही कोटेसनहरू छन्। आज समय छ जिउनुहोस्, समय सकिएको दिन पछुताउने अवसर पनि पाइने छैन। आज हामीसँग समय छ, जिउनको लागि समय छ। धेरैजना मान्छेहरूको, हरेक मान्छेहरूको आफ्नो आफ्नै किसिमको चाहिँ परिभाषा हुन्छ जीवनका सम्बन्धमा। हरेक मान्छेहरूले जसरी जीवन बाँच्नु भएको छ, जसरी भोग्नु भएको छ, जसरी महसुस गर्नुभएको छ, उहाँहरूको आफ्नै किसिमको जीवनप्रतिको दृष्टिकोण हुन्छ, धारणा हुन्छ, बुझाइ हुन्छ। त्यस्तै गरेर अब मेरो बुझाइमा चाहिँ जीवन भनेको बाँच्नका लागि पाएको एक अवसर हो। हामीले त्यसलाई चाहिँ बाँच्नुपर्छ, जिउनुपर्छ। त्यसले हामीलाई जिउनका लागि पनि समय एकदम सीमित मात्रामा छ। अस्तित्वले हामीलाई समय गनेर दिएको छ, श्वास पनि गनेर दिएको छ। हामीलाई दिन, समय, मिनट, घन्टा, सेकेन्डसम्म गनेर दिएको छ। त्योभन्दा बढी एक सेकेन्ड पनि, एक मिनी सेकेन्ड पनि बढी पाउन सक्दैन। हामीले फेरिरहेको श्वास जति हामीलाई अस्तित्वले प्रदान गरेको छ, त्योभन्दा एक मुठी पनि बढी श्वास प्राप्त गर्न सक्दैन। त्यसैले आज जिउने समय छ, यो समयलाई जिउँ, किनकि समय सकिएको दिन पछुताउने समय पनि हामीसँग हुने छैन। किनकि मृत्युको अन्तिम क्षणमा प्राय मान्छेहरू हुन्छ, प्राय मान्छे दुखी हुन्छ। उसलाई मृत्युको पीडाले भन्दा धेरै जीवनप्रतिको गुनासो धेरै हुने गर्छ, किनकि उसले चाहेको जस्तो जीवन बाँच्न सकेन, उसले रुचाएको चिताएको जस्तो जीवन प्राप्त गरेन, उसले जिन्दगीमा गर्नुपर्ने थुप्रै कुराहरू थियो त्यो गर्न सकेन, उसले बाँच्नुपर्ने थुप्रै कुरा, थुप्रै समय थियो त्यो बाँच्न सकेन, बाँच्नमा उसको सन्दर्भमा भन्ने उसलाई चाहिँ एउटा हीनताबोध हुन्छ त्यति बेला।
त्यति बेला त्यो पश्चाताप हुन्छ। त्यसैले मृत्युको समयमा मान्छे मृत्युको पीडाले भन्दा बढी जीवनप्रतिको गुनासोले, जीवनप्रतिको एउटा चाहिँ त्यो जो अफसोस छ त्यसको कारणले गर्दा दुःखी हुन्छ भन्ने विज्ञहरूले बताउँछन्, भन्छन्। अनि अर्को चाहिँ छ, जीवन स्वच्छन्द र स्वतन्त्र अनुभूतिहरूको सङ्ग्रह हो। जीवन चाहिँ स्वच्छन्द र के अरे स्वच्छन्द र स्वतन्त्र अनुभूतिहरूको सङ्ग्रह हो। यसलाई सङ्कीर्ण चेतनाको साँघुरो परिधिभित्र सीमित नराख्नुहोस्, किनकि हाम्रो जीवन जो छ, जीवनलाई पूर्ण बनाउने भनेको हाम्रा चाहिँ अनुभवहरू, जो स्वतन्त्र अनुभवहरू हुन्, जो चाहिँ स्वच्छन्द अनुभवहरू हुन्, तिनीहरूले प्रत्येक सेकेन्डले, प्रत्येक सेकेन्डहरूको एक समूहले, एक पुञ्जले नै एउटा जीवनलाई पूर्ण बनाउँछ। प्रत्येक दिनले, प्रत्येक मिनटले, प्रत्येक घन्टाले, प्रत्येक हाम्रो चाहिँ प्रत्येक श्वासले, प्रत्येक धड्कनले नै जीवनलाई पूर्ण बनाएको। त्यसले गर्दा जीवन अनुभवहरूको सङ्ग्रह पनि हो भन्दै यो कोटेसन पश्चात यहाँलाई हार्दिक स्वागत, अब औपचारिक रूपमा स्वागत गर्दछु। फेरि पनि कोटेसन नै छ। अक्सर हाम्रो जिन्दगी त्यसरी चल्दैन जसरी हामीले सोचेका हुन्छौँ। हामी जे सोच्छौँ त्यो हुँदैन, अनि जे हुन्छ त्यो नसोचेको हुनसक्छ। यो हामी सबैले भोगेको कुरा हो, बुझेको कुरा हो, बाँचेको कुरा हो। हामीले जसरी जिन्दगी चाहिरहेका हुन्छौँ, जे सोचेका हुन्छौँ जिन्दगीमा त्यो कुरा चाहिँ घट्छ। सायद आज यसरी हामी चाहिँ कुराकानी गर्नेछौँ, भलाकुसारी गर्नेछौँ, यो यस्तो यस्तो अनुहार भएको, यस्तो खालको अनुहार भएको मान्छे पनि भेटिन्छ होला भन्ने पनि हजुरहरूले नसोचेको कुरा हो। र यति धेरै नयाँ मान्छेहरूसँग यो मिठो चाहिँ साक्षात्कार गर्न पाइएला, यो भलाकुसारी गर्न पाइएला, आफ्नो कुराहरू राख्न पाइएला, आफ्नो विचारहरू राख्न पाइएला भन्ने कुरा पनि मैले नसोचेको कुरा हो। त्यसैले जिन्दगीमा अक्सर कुराहरू के हुन्छ भने हामीले नसोचेको कुराहरू हुन्छ। हामीले जे सोचिरहेका हुन्छौँ त्यो हुँदैन, र जे नसोचेको हुन्छ हामी अथवा चाहिँ हाम्रो जीवनमा जे हुन्छ त्यो अक्सर नसोचेको कुरा पनि हुनसक्छ। त्यसैले गर्दा यो जीवनमा हुनु सोचेको नहुनु र नसोचेको हुनु बिचको एउटा जो सन्तुलन छ त्यसप्रतिको हाम्रो चाहिँ चेतनाको सन्तुलन, विचारको सन्तुलन, आफ्नो स्वीकृतिको सन्तुलन बनाउनु नै जिन्दगीलाई सुन्दर ढङ्गले बाँच्नु हो, सुन्दर ढङ्गले चाहिँ यसलाई सफल बनाउनु हो। अनि त्यस्तै हामीले जिन्दगीमा थुप्रै कुराहरू तपाईँ हामीले भोगेका छौँ, बुझेका छौँ। सबै धेरैजना मान्छेको अनुभव हुन्छ कि जिन्दगी त्यसरी चल्दैन जसरी हामीले चाहेका हुन्छौँ, र जसरी जिन्दगी चल्छ त्यो हामीले सायद नचाहेको। अनि त्यस्तै सुखद जीवन मानिसको खोज हो, तर जीवन प्राय सुखद। हरेक मानिसको खोज भनेकै सुखद जीवन हो, होइन भने मान्छेहरूले यति धेरै दुःख गर्ने नै थिएन, यति धेरै चाहिँ सङ्घर्ष गर्ने। उद्देश्य सुखद जीवन हो, मेरो उद्देश्य सुखद जीवन हो।
सर अनम्युट गर्न लगाउनु न, यो बिना पुरै उसो आएको सर, ब्याकग्राउन्डले स्याउ स्याउ गर्यो। सबैलाई अनम्युट गर्न लगाइदिनुहोस् न सर।
अब कसैको चाहिँ के अरे यो डबल इको आइरहेछ है साउन्ड, हजुरहरूले सकेसम्म साउन्डलाई चाहिँ म्युट गरिदिनु सबैले साउन्ड म्युट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। सबैले सबैजना साउन्ड चाहिँ म्युट गरिदिनुहोस्, सकेसम्म बरु चाहिँ भिडियो अन गरिदिनुहोस्, त्यो चाहिँ प्रभावकारी हुन्छ। पछि चाहिँ छलफल सेसनमा चाहिँ हामीले प्रश्न उत्तर सेसनमा साउन्ड म्युट अनम्युट गरौँला, अहिले चाहिँ म्युट राखिदिनको लागि अनुरोध गर्दछु। मैले आफ्नो कुरा निरन्तरता दिँदैछु, सरस्वती अघि बढाउँदैछु। हामी सबैले गर्ने प्रयास भनेको जीवनलाई सुखद बनाउनु, जीवनलाई हामीले सुखपूर्ण बनाउनु हो। तर जीवनमा धेरै जसो चाहिँ दुःखै दुःख भइरहेको हुन्छ। किनभने यसको कारण पनि के हो भने हामीले चाहेको कुरा जिन्दगीमा हो, हामीले चाहेका उद्देश्यहरू प्राप्त हुँदैन, चाहेको गन्तव्य सफल हुँदैन, चाहेका सम्बन्धहरू बन्न सक्दैनन्, चाहेका सपनाहरू पुरा हुन सक्दैन, हामीले चाहेको कदमहरू चाहिँ सफल नहुन सक्छ। त्यस कारणले गर्दा जिन्दगीमा ती सबै कुराहरू हुन्छ जो हामीले नचाहेका हुन्छ। अनि त्यस्तै हामी सबैको उद्देश्य भनेको के हो त भने जिन्दगीलाई सुखपूर्ण बनाउनु हो, खुसीपूर्ण बनाउनु हो। हामी कमाउँछौँ, हामी जमाउँछौँ, हामी जोड्छौँ, हामी सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ, आफ्नो उचाइ बनाउँछौँ, पद बनाउँछौँ, प्रतिष्ठा बनाउँछौँ, ओहदा बनाउँछौँ। यो सबैको उद्देश्य के हो त भने हामीले कहीँ कतैबाट हाम्रो जीवनलाई चाहिँ सुखपूर्ण बनाउनु हुन्छ, हामीले आफूलाई खुसीपूर्ण बनाउनु, सन्तुष्ट बनाउनु। तर परिणाम त के भइदिन्छ त भने यो सबै कुराले हामीलाई चाहिँ सुख दिन सकिराखेको हुँदैन, खुसीपूर्ण बनाउन सकिराखेको हुँदैन। बरु जिन्दगी हामीले चाहेको जस्तो सुखले भरिपूर्ण हुन सक्दैन, बरु चाहिँ दुखी हुन, दुःख चाहिँ हामीलाई चाहिँ उपस्थित भइरहन सक्छ, हामीलाई दुःखले प्रताडित गरिरहन सक्छ। यो हामी सबैको व्यथा हो, हामी सबैले भोगेको कुरा हो। अनि अब त्यस्तै हामी असङ्ख्य जन्जिरहरूले जेलिएका छौँ, बाँधिएका छौँ। अब जस्तो कि हामी केले बाँधिएका छौँ, जिम्मेवारी। हामी मान्छे हौँ, मानिस हौँ, हाम्रो जीवनमा जिम्मेवारीबाट हामी खाली छैनौँ। हामीलाई जिम्मेवारी, हाम्रो क्षमताको, हाम्रो वहन क्षमताभन्दा धेरै जिम्मेवारी हामी मानिस प्रजातिसँग छ, मानव जातिसँग छ। मान्छे जन्मिँदाखेरि स्वतन्त्रपूर्वक जन्मिन्छ। रुसोले भन्नुहुन्छ मान्छे जन्मिँदाखेरि चाहिँ स्वतन्त्रपूर्वक जन्मिएको हुन्छ, तर जन्मिसकेपछि ऊ यत्रतत्र चाहिँ विभिन्न जन्जिरहरूले जेलिन्छ भनेको जस्तै ती विभिन्न जन्जिरहरूमध्ये एउटा जन्जिर चाहिँ जिम्मेवारी पनि हो। हामी जिम्मेवारीको बन्धन बाँधिएका हुन्छौँ, जिम्मेवारीबाट जेलिएका हुन्छौँ, जसको कारणले गर्दा पनि हामीले हाम्रो जीवनको सुखद अनुभूति गर्न पाउँदैनौँ। किनकि हामी त जीवनलाई चाहिँ हलुङ्गो बनाउन चाहन्छौँ, तर भइदिन्छ के त भन्दा त्यो गरुङ्गो भइराखेको हुन्छ। जति हाम्रो उमेर बढ्दै जान्छ, अब सानोमा जब हामी जन्मियौँ, जन्मिने बित्तिकै त अब हामीलाई कुनै जिम्मेवारी थिएन। आमाको गर्भाशयमा हुँदाखेरि, गर्भभित्र हुँदाखेरि झन् अझ कुनै जिम्मेवारी नै थिएन। तर हामी जब संसारमा अवतरित भयौँ, हुर्कँदै गयौँ, हामीले चाहिँ हाम्रो चेतनालाई विस्तारित गर्दै गयौँ र समाजसँग, यो मानवतासँग, यो परिस्थिति परिवेशसँग चाहिँ घुलमिल हुँदै गइसकेपछि हामी यत्रतत्र जिम्मेवारीले बाँधियौँ। विभिन्न किसिमका चाहिँ जन्जिरहरू सँगसँगै एउटा जन्जिर जिम्मेवारी पनि हो, जसको कारणले गर्दा हामी जीवनलाई सधैँ दुःखपूर्ण महसुस गरिराखेका हुन्छौँ। जीवनलाई चाहिँ सधैँ असन्तुलित, भार लाग्दो, बोझिलोपनको चाहिँ महसुस गरिराखेका हुन्छौँ। अनि त्यस्तै अर्को भनेको सम्पदा। हामी जिम्मेवारीमा मात्रै जेलिँदैनौँ, कहिलेकाहीँ सम्पदामा पनि जेलिन्छौँ, सम्पत्तिमा पनि जेलिन्छौँ। हामी किनकि जोड्नतर्फ बढी लाग्छौँ कि बढी हामी छोड्न कहिले जिन्दगीमा चाहँदैनौँ, जोड्नतर्फ मात्रै लाग्छौँ, जोड्न मात्रै चाहन्छौँ, थुपार्न चाहन्छौँ। अरूको भन्दा विशिष्ट, अरूको भन्दा धेरै, अरूको भन्दा अलिक बढी है। त्यो कारणले गर्दा त्यो एउटा चाहिँ यो कस्तो छ भने स्वाभाविक रूपले चाहिँ यो संसारका मानिसहरूको भागदौड पनि छ, के अरे यो चाहिँ स्वाभाविक प्रक्रिया पनि सकिन्छ। आज संसारका मानिसहरू यति धेरै तीव्र प्रतिस्पर्धा गरिरहेका छन्, यति धेरै चर्को प्रतिस्पर्धा गरिरहेका छन्, को भन्दा को अघि जाने, को भन्दा कसले धेरै कमाउने,
कसले धेरै कमाउने,
धेरै जमाउने,
धेरै जमाउने,
त्यो चाहिँ एउटा चाहिँ होड चलिरहेको।
त्यो चाहिँ एउटा चाहिँ होड चलिरहेको।
र यो कुरा पनि हाम्रो एउटा
र यो कुरा पनि हाम्रो एउटा
जसको कारणले गर्दा बनाइराखेको हुन्छ।
जसको कारणले गर्दा बनाइराखेको छ।
यो हाम्रो उत्तरदायित्व पनि हो, हामीले गर्नै पर्ने मानिसको अधिकार।
यो हाम्रो उत्तरदायित्व पनि हो, हामीले गर्नै पर्ने मानिसको अधिकार।
कृपया फेरि हामीले जनाइराखेको
कृपया फेरि हामीले जनाइराखेको
नगर्नलाई म्युट केही समयको लागि।
नगर्नलाई म्युट केही समयको लागि। हामी पछि प्रश्न उत्तर गर्दै नै छौँ।
पछि प्रश्न उत्तर गर्दै नै छौँ।
अहिले आफ्नो माइक चाहिँ म्युट।
आफ्नो माइक चाहिँ मेरो आवाज
मेरो आवाज यतैतिर आइरहेको।
हाम्रा विभिन्न एउटा जन्जिर पनि मानिसलाई धेरै
हाम्रा विभिन्न एउटा जन्जिर चाहिँ सम्पत्ति मानिसलाई धेरै भ्रमित धेरै चाहिँ दौडाइराखेको छ, कुदाइराखेको कारणले गर्दा चाहिँ मान्छे
यति धेरै चाहिँ दौडाइराखेको कारणले गर्दा जिन्दगीलाई व्यवस्था
व्यवस्था गरिराखेको
जिन्दगीलाई त्यस्तो
त्यस्तो ढङ्गले त्यसरी बाँच्न सक्नुपर्छ, कसरी उसको चाहिँ शाश्वत स्वभाव।
बाँच्न सक्नुपर्छ, कसरी उसको चाहिँ शाश्वत स्वभाव र त्यस्तै अर्को चाहिँ
र त्यस्तै अर्को चाहिँ छ सम्बन्धहरू पनि हाम्रा भएका छन्।
सम्बन्धहरू पनि भएका छन्। यदि सम्बन्ध जन्जिरको रूपमा हुँदैन भने
यदि सम्बन्ध जन्जिरको रूपमा प्रतीत हुँदैन थियो भने
कसको आवाज,
कसको आवाज, कसको
सम्बन्धहरू
सम्बन्धहरू यदि
हजुरले सर, हजुरले त्यहीँबाट म्युट गर्न मिल्दैन?
हजुरले सर, हजुरले त्यहीँबाट म्युट गर्न मिल्दैन?
म्युट गर्न मिल्छ होला, तर
मिल्छ होला, तर यहाँ
एकजना साथी त्यो नाम उल्लेख के अरे त्यसमा नाम राख्नु भएको छैन, उहाँले म्युट गर्नु भएको छैन।
ठिक छ, अब डिस्टर्ब आइरहेको छैन, ठिकै छ।
सर हजुर अलि लाउड भोइसमा बोलिदिनु होला है, अलिक कम आएछ।
ल हस्, ए साउन्ड कम आयो मेरो त्यहाँ। सम्बन्ध पनि हाम्रो एउटा चाहिँ असङ्ख्य जन्जिरहरूमध्येको एउटा जन्जिर प्रतीत हुन्छ। यदि त्यसो हुँदैन थियो भनेपछि हाम्रा चाहिँ आदिकालका ऋषिमुनिहरू तपस्वीहरूले चाहिँ विभिन्न कालखण्डमा परिवार छोड्दै होइन, सम्बन्धहरू छोड्दैन थिए। यसले पनि के देखाउँछ त भने सम्बन्ध यो सांसारिक जीवन भनेको पनि हाम्रो चाहिँ एउटा कहीँ कतैबाट जन्जिर बनेको छ भने, तर सम्बन्ध बिना फेरि जीवन सफल हुन सक्दैन, सार्थक। यो बिचको एउटा सन्तुलन कायम गर्नका लागि पनि हामीले चाहिँ यो प्रयास गरिराखेका छौँ। मान्छेको आत्माले, चेतनाले, विचार भावनाले यो कुरालाई चाहिँ स्वीकार गर्न सकोस्, यो कुरामा तादात्म्यता मिलाउन सकोस्, एउटा सन्तुलन कायम गर्न सकोस् भन्ने हाम्रो चाहना हो। त्यसैले गर्दा हामीले यो प्रयास गरिराखेका छौँ। त्यसैले हाम्रो असङ्ख्य जन्जिरहरूमध्येको एउटा जन्जिर सम्बन्ध पनि हो भन्ने कुरा हामीले चाहिँ यहाँ उल्लेख गरेका छौँ। र त्यस्तै सपना अथवा भविष्य भनेको पनि हाम्रो चाहिँ के हो त भन्दा जन्जिर नै हो। हामी वर्तमानमा भन्दा धेरै भविष्यमा बाँचिराखेका छौँ। हामी आजभन्दा भोलि के गर्ने, भोलि के खाने, के लाउने, भोलि मेरो काम सफल होला नहोला, भोलि मेरो सपना पुरा होला नहोला, मेरा उद्देश्यहरू सफल होला नहोला, मेरो छोराले के गर्ला, मेरो छोरीले के गर्ला, मेरो भाइले के गर्ला, मेरो बहिनीले के गर्ला आदि यावत कुराहरूमा चाहिँ हामी बाँचिराखेका छौँ। त्यसले गर्दा हामी वर्तमानमा बाँचिराखेका छैनौँ। हामी स्वाभाविक रूपमा चाहिँ अहिलेको जीवन, अहिलेको परिस्थितिमा चाहिँ बाँचिराखेका छैनौँ, बरु हामी कहीँ कतैबाट या त अतीतमा बाँचिराखेका छौँ या त भविष्यमा बाँचिराखेका छौँ। त्यसले हामी भविष्यको चिन्ताले गर्दा चाहिँ बढी ग्रसित भइराखेका छौँ हामी भविष्यमा चाहिँ। त्यस कारणले गर्दा हामी के छ त भने वर्तमानलाई चाहिँ नजरअन्दाज गरिराखेका छौँ, वर्तमानसँग हामी जिउन सकेका छैनौँ, सामञ्जस्यता मिलाउन सकेका छैनौँ। जो कारण पनि के हो त भने हाम्रो जीवनलाई कहीँ कतैबाट मलिन बनाउने, हाम्रो जीवनलाई कहीँ कतैबाट अस्थिर बनाउने एउटा कारण बनेको छ, आधार बनेको छ। र यस सँगसँगै अब अर्को पोइन्टमा के छ, हाम्रो चाहिँ सपना भयो होइन, भविष्य भयो। भविष्यको कारणले गर्दा चाहिँ हामी भविष्यमा हामी बाँचिराखेका छौँ, भविष्यको चिन्ताले, सपनाहरूले। र त्यसपछि अतीत, हाम्रो एउटा चाहिँ रोग के छ भने अतीतबाट बाहिर निस्कन नसक्ने अथवा विगतबाट बाहिर निस्कन नसक्ने। यो कारणले गर्दा पनि के छ त भन्दाखेरि हामीलाई चाहिँ अस्थिर बनाइराखेको छ, असन्तुलित बनाइराखेको छ, हाम्रो जीवनलाई रुग्न र भग्न बनाइराखेको छ। हामी के छ त भने 10 वर्ष 20 वर्ष पहिला चाहिँ कुनै घटना घटित भएको थियो, कुनै चाहिँ अप्रिय घटना घटित भएको थियो, हामीले कुनै कुरा गुमाएका थियौँ, कुनै सम्पदा, कुनै सम्पत्ति, कुनै सम्बन्ध अथवा कुनै सपनाहरू चाहिँ असफल भएका थिए। त्यो कुराहरूलाई आजसम्म हामीले दोहोऱ्याइराखेका छौँ। हाम्रो मानस पटलमा त्यो कुराले चाहिँ एकदम जग हालिराखेको छ, जरा हालिराखेको छ। हामी के छौँ त भन्दाखेरि आजभन्दा उता अतीततर्फ हाम्रो पछाडि जहाँ जुन ठाउँलाई चाहिँ जुन समयलाई हामीले छोडेर आइसकेका छौँ त्यतातिर हामी बढी केन्द्रित भइरहेका छौँ। त्यो कारणले गर्दा पनि के हो त भने हामी त अहिले यो ठाउँमा छौँ भने, यो अवस्थामा छौँ, यो समयमा छौँ भने यो समयलाई हामीले उत्तम ढङ्गले, उचित ढङ्गले महसुस गर्न सकिराखेका छैनौँ, बाँच्न सकिराखेका छैनौँ। यो पनि के हो त भन्दाखेरि हाम्रो जीवनको अथवा हाम्रो मानवताको एउटा जन्जिर हो जसले हाम्रो जीवनलाई धुमिल बनाइदिएको छ। अनि त्यस्तै अर्को पोइन्ट छ, अभावहरू त हाम्रा चाहिँ यिनी हाम्रा दुःखका कारणहरू सधैँ नै छ। हाम्रो जीवनका जन्जिर अभावहरू, अभाव स्वाभाविकभन्दा बढी कतिपयलाई अस्वाभाविक अभावहरू, पुगेकाहरू के अरे नपुगेर भन्दा पनि पुगेका अभावहरू पनि कतिपयलाई चाहिँ अलिक बढी नै हुने गर्छ। जस्तो कि किनकि भने मान्छेको इच्छाहरू, डिजायरहरू कहिले पनि सेटिस्फ्याक्सन हुन सक्दैन। मान्छेको इच्छाहरू, सपनाहरू कहिले के अरे चाहनाहरू कहिले पनि पुरा हुन सक्दैन, किन एकपछि अर्को चाहना बढ्दै आउँछ, एकपछि अर्को आकाङ्क्षा बढ्दै आउँछ। आज कसैले 20,000को तलब खाइराखेको छ भने भोलि उसलाई चाहिँ 50,000को खाने इच्छा हुन्छ। अनि उसले सोध्छ कि मैले 50,000को तलब खाने भयो भने त म त एकदम धनी भइसक्छु, मेरा सबै खुसीहरू, मेरा सबै सुखहरू किन्न सक्छु, मेरा सबै सपनाहरू किन्न सक्छु, त्यसपछि म खुसी नै खुसी, सुखी नै सुखी हुन्छु भन्ने सोच्छ। तर जब एक दिन ऊ त्यो पनि हुन्छ, 50,000को मासिक आम्दानी गर्ने पनि हुन्छ, तर त्यो बेलामा पनि उसलाई त्यहाँबाट सन्तुष्टि हुन सक्दैन। अब ऊ फेरि 1 लाखतिर उसको ध्यान जान्छ, उसको नजर जान्छ, उसको चेतना त्यतातिर पुग्छ। ओहो, यो 50,000ले त भ्याएन है, अब यसले त मेरो इच्छाहरू पुरा हुन सकेन, मेरा सपनाहरू किन्न सकेन, मेरा आवश्यकताहरू किन्न सकेन। अब बरु 1 लाख कमाउन सकेको भए महिनामा बरु बडा मजासँग चाहिँ मेरा जीवनका सबै रहरहरू पुरा हुन।
तब यदि उसले 1 लाख पनि कमाउने भयो भने दुनियाँमा तमाम मान्छेहरू छन्, महिनामा चाहिँ लाखौँको हिसाबले कमाउने मान्छेहरू पनि छन् त, तर पनि उनीहरूका इच्छाहरू कहीँ कतै अधुरै हुन्छ, चाहनाहरू अधुरै हुन्छ, आवश्यकताहरू अधुरै हुन्छ। त यी पनि के भयो त भने हाम्रो जीवनको चाहिँ एउटा कुटिल किसिमको चाहिँ यो जन्जिर भयो क्या, कुटिल भयो यो, अझ स्वाभाविकभन्दा बढी अस्वाभाविक छ। अनि यसले गर्दा पनि के गर्यो त भने हाम्रो जीवनलाई चाहिँ कहीँ कतैबाट सङ्कीर्ण बनाइदियो, बाँधेर राखिदियो, असहज बनाइदियो। अनि त्यस्तै समस्याहरू छँदैछन् हाम्रो जीवनमा चाहिँ, तमाम समस्याहरू छन्। समस्याबाट त हामी खाली छँदैछौँ। कहिलेकाहीँ कहिले शरीर दुख्छ, कहिले मन दुख्छ, कहिले विचार दुख्छ, कहिले भावना दुख्छ, कहिले आफन्तहरूले दुखाउँछन्, कहिले इष्टमित्रहरूले दुखाउँछ, कहिले त्यसै त्यसै दुख्छ, कहिलेकाहीँ सपना नराम्रा देखिन्छ है। यावत कुराहरूले गर्दा पनि हाम्रा समस्याहरू चाहिँ तमाम किसिमका हुन्छ। यी पनि स्वाभाविकभन्दा कतिपय अवस्थामा चाहिँ कतिपयका लागि अस्वाभाविक समस्याहरू पनि हुन्छन्, जसले गर्दा उसको जीवन, हामी सबैको जीवन सङ्कीर्ण भयो जस्तो लाग्छ, निरर्थक भयो जस्तो लाग्छ, अलिकति असुन्दर जस्तो, कुरूप जस्तो देखिन सक्छ। र अब यसपछि अब आजको समयगत वास्तविकता के छ त भने आजको समयमा ती थिए, ती सबै थिए, हाम्रा जन्जिरहरू थिए। अब जन्जिर त त्यस्ता कतिपय तमाम किसिमका छन् अझै, तर सरस्वती मोटामोटी रूपमा चाहिँ हामी सबैको जीवनमा देखिने साझा किसिमका जन्जिरहरू, साझा किसिमका समस्याहरू के हो। अब आजको समयगत वास्तविकता के छ त भने आजको अथवा यो युगमा, यो समयमा जहाँ हामी बाँचिराखेका छौँ, यो समयको वास्तविकता के छ त भन्दाखेरि यो समयमा चाहिँ तनाव बढी छ मान्छेहरूमा। अहिलेका मान्छेहरू चाहिँ तनावग्रस्त धेरै छन्, किनकि मान्छेहरू ती जो जन्जिरहरू छन् त्यो जन्जिरहरूबाट मुक्त हुन सकिराखेका छैन अथवा ती कुराहरूलाई स्वीकार र सुधार गर्न सकिराखेका छैन मान्छे। त्यसैले गर्दा उनीहरू चाहिँ तनावग्रस्त हुन्छन्। उनीहरू डर, चिन्ता, भय, यो अप्रियता, कुनै अप्रियताको डर इत्यादि कारणहरूले गर्दा चाहिँ तनावग्रस्त हुन्छन्। त्यो तनावग्रस्त जब मान्छेहरू चाहिँ तनावको भारी बोक्छ तब उसलाई चाहिँ के हुन्छ, तनावपछि डिप्रेसन हुन्छ, डिप्रेसनपछि एन्जाइटी हुन्छ, त्यसपछि जिन्दगी त लथालिङ्ग भयो। अहिलेको समयगत वास्तविकता विश्वव्यापी रूपमा हेर्दाखेरि अहिले 40% भन्दा, विश्वको 40% भन्दा धेरै मान्छेहरू चाहिँ तनावग्रस्त छन्। उनीहरूले जीवनलाई खुलेर जिउन सकिराखेका छैनन्, जीवनलाई चाहिँ खुलेर महसुस गर्न सकिराखेका छैनन्। जीवनको जो स्वाभाविकता हो, जीवनको जो चाहिँ तटस्थता हो, जीवनको जो सरलता हो, सरसता हो, जो मिठास हो, त्यसलाई उनीहरूले महसुस गर्न सकिराखेका छैनन्, किनकि उनीहरू तनावग्रस्त छन्। उनीहरू नकारात्मक सोचका भारी बोकेर हिँडेका छन्। उनीहरूको दिमागमा, उनीहरूको मनस्थितिमा कहिले सकारात्मक भावना आउँदैन, सकारात्मक सोच आउँदैन, सकारात्मक विचार आउँदैन। तब उनीहरू के भयो त तनावग्रस्त भए। यो आजको समयगत वास्तविकता। अनि त्यस्तै चिन्ता भयो। चिन्ता, अब तनाव चिन्ता भन्ने कुरा त अब पहिला चाहिँ चिन्ता नै आउने, तनावभन्दा पहिला चिन्ता आउने, भोलि के होला, आज अझ धेरै जसो मान्छेहरूलाई के हुन्छ भने साँझ के होला, साँझ भए बिहान के होला। अझ गृहिणीहरूको चाहिँ विशेष समस्याहरू के हुन्छ, बेलुका खाना खायो भने बिहान के अरे भोलि बिहान के तरकारी खाने होला, के दाल खाने होला, भात खाने होला कि रोटी खाने होला। अनि यो पुरुषहरूलाई चाहिँ के छ, आजको काम त यस्तो भयो, कस्तो होला, व्यापार चल्ला कि नचल्ला, बोसले गाली गर्ने हो कि आफ्नो चाहिँ व्यवसाय डुब्ने हो कि, भोलि कस्ता खालको क्लाइन्टहरू आउने हो, या स्वाभाविकभन्दा पनि अस्वाभाविक चिन्ताहरू बढी हुन्छ। यसको कारणले गर्दा पनि वास्तविक रूपमा जीवनको मिठासलाई महसुस गर्न सक्दैन। यो आजको समयगत वास्तविकता। अनि त्यस्तै डिप्रेसन त छँदैछ, किनकि पहिला चाहिँ चिन्ता हुन्छ, चिन्तापछि तनाव हुन्छ, तनावपछि मान्छे डिप्रेस्ड हुन्छ। डिप्रेस्ड एउटा चाहिँ मानसिक विक्षिप्तताको अवस्था हो। अनि त्यसपछि अब एन्जाइटी, डिप्रेसनपछि एन्जाइटी हुने हो। अब उद्देश्यहीन जीवन आजको वास्तविकता के पनि भयो त भन्दा जब मान्छे चाहिँ चिन्ताग्रस्त भयो, जब मान्छे अतीतबाट मुक्त हुन सकेन, भविष्यका अनावश्यक सोचहरूले गर्दा ग्रसित हुन थाल्यो, जब मान्छेभित्र चाहिँ सकारात्मक भावनाहरू, सकारात्मक विचारहरू आउन सकेन, ऊ कुनै पनि कुरालाई चाहिँ सकारात्मक ढङ्गले सहर्ष ढङ्गले स्वीकार गर्न सक्दैन, कुनै पनि कुराको चाहिँ सही ढङ्गले चाहिँ व्याख्या गर्न सक्दैन, विश्लेषण गर्न सक्दैन, ऊ अनुचित व्याख्या बढी गर्छ, उचितभन्दा बढी अनुचित व्याख्या बढी गर्छ। त्यो चाहिँ फाइदामूलक ढङ्गले भन्दा पनि त्यो हानिकारक ढङ्गले चाहिँ बढी अर्थ लगाउँछ। भने त्यसले के गर्ने भयो त भने चिन्ता पैदा गर्ने भयो, चिन्ताबाट तनाव पैदा होला, तनावपछि डिप्रेसन होला, डिप्रेसनपछि एन्जाइटी होला, एन्जाइटी भइसक्यो भने अब उद्देश्य जीवन भयो, अब उसको जीवनमा कुनै पनि उद्देश्य छैन, अब बाँच्नु कुनै तात्पर्य छैन, म के आधारले बाँचौँ, कसका लागि बाँचौँ। आज अधिकांश मानिसहरू, अझ आजको टिनेजहरूमा चाहिँ यो समस्या बढी देखिन्छ, किनकि प्रौढहरूले त धेरै कुराहरू फेस गर्दै त्यो कुराहरूलाई चाहिँ पचाइसकेका हुन्छन्।
तर टिनेजहरू आजको जो नवपुस्ता छ नि, जो चाहिँ सामाजिक सञ्जालतिर बढी भयो, यो डिजिटल माध्यमहरूतिर चाहिँ बढी कनेक्टेड भयो, तर बाहिरी यो चाहिँ व्यवहारिक दुनियाँलाई चाहिँ महसुस गर्न सकिराखेको छैन। उनीहरूले हरेक सानो सानो कुराहरूलाई चाहिँ ठुलो, एकदम ठुलो ठुलो बनाउनु, कुनै सानो घटनालाई पनि ठुलो ढङ्गले चाहिँ परिभाषित गर्नु, त्यो कारणले गर्दाखेरि पनि उनीहरूले के गरेका छन्, उनीहरूको यस्तो उद्देश्यहीन जीवन भइरहेको छ। उनीहरूले चाहिँ मानसिक सन्तुलन बनाउन सकेका, भावनात्मक सन्तुलन कुराहरू चाहिँ अहिलेको समयको दाखिला। अनि अर्को चाहिँ निरन्तर मानसिक थकान छ। अब व्यस्त छ अहिलेको दुनियाँ, अहिलेका मान्छेहरू प्रतिस्पर्धात्मक छ। अहिलेका मान्छेहरू चाहिँ अघि नै यो विषयमा कुरा गरिसक्यौँ, कसले धेरै कमाउने, कसले चाहिँ धेरै जमाउने, कसको घर कत्रो बनाउने, कसले कत्रो गाडी बनायो, त्योभन्दा मैले कहिले ठुलो गाडी बनाउने होला, कहिले महँगो गाडी हाल्ने होला, कसैको चाहिँ छोराछोरी बोर्डिङ स्कुलमा पढाउँदैछ निजी विद्यालयमा भने ओहो मेरो छोराछोरी त्योभन्दा महँगो विद्यालयमा कहिले पढाउने होला। यति धेरै मेहनत गर्न थाले उनीहरू चाहिँ शरीरलाई त दुःख दिएकै छन्, शरीरलाई दुःख दिनु पनि पर्छ, तर शरीरको भन्दा धेरै उनीहरूले के गरे त मस्तिष्कलाई बढी, विचारलाई, भावनालाई, हृदयलाई बढी। त यो के हुँदै गयो त भने मानसिक विक्षिप्ततामा रूपान्तरित हुँदै गयो, मानसिक थकानको रूपमा रूपान्तरित हुँदै गयो। र यो कारणले गर्दा मान्छेको जीवन सङ्कीर्ण बन्दै गयो, सुसुप्त बन्दै गयो अनि निरस बन्दै गयो। मान्छेको जीवन यहाँबाट चाहिँ निरर्थकतातर्फ जाँदै गयो, ओह्रालो लाग्यो। यो आजको चाहिँ समयको वास्तविकता मध्येको एउटा। अनि अर्को चाहिँ छ जीवनशैलीको के अरे जीवनमयताको अभाव छ है। अब हामी बाँचिराखेका त छौँ, हामीसँग जीवन चाहिँ छ, तर हामीसँग त्यो जीवनमा कुनै पनि जीवनमयता छैन। एकजना हाम्रो कुन चाहिँ साहित्यकारले भन्नुभएको छ, हाम्रो आयुहरू चाहिँ चारै दिनको तर जीवनमय पर्छ। उहाँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सिएँ, हजुरहरूले चाहिँ सम्झिनु भएको छ भने यसो मेसेज गरिदिनु होला। उहाँले भन्नुभएको छ कि हाम्रो आयु बरु चारै दिनको किन नहोस्, तर जीवनमय चाहिँ हुनुपर्छ। हामी चाहिँ कम बाँचौँ, हामी कति लामो जीवन बाँच्यौँ त्यसले अर्थ राख्दैन, बरु हामीले कस्तो जीवन बाँच्यौँ त्यो चाहिँ अर्थ, त्यो चाहिँ महत्त्वपूर्ण। हामी चाहे 100 वर्ष नै किन नबाँचौँ, तर त्यो बाँच्नुको बिचमा पनि हामी पल पल मरेर बाँचिराखेका छौँ। हामी प्रत्येक पल रोएर बाँचिराखेका छौँ, हामी प्रत्येक पल आँसु चुहाउँदै बाँचेका छौँ, त्यो रगत चुहाउँदै बाँचेका छौँ कि हामी अस्थिरतामा बाँचेका छौँ, हामी विक्षिप्ततामा बाँचेका छौँ। हामी कति बाँच्यौँ त्यसले महत्त्व राख्दैन, बरु हामी कसरी बाँच्यौँ त्यो चाहिँ महत्त्व। यस कारणले गर्दा अब यो जीवनमयताको अभाव चाहिँ अहिलेको एउटा चाहिँ मुख्य समस्या पनि अहिलेको वास्तविकता हो, अहिलेको समयगत वास्तविकता हो। अब हामी यसपछि अर्को चरणमा छ तनाव र जीवनको बिचमा एउटा कस्तो खालको सम्बन्ध छ त भने यहाँ हामी के भन्छौँ भने जीवन रहेसम्म तनाव भइरहन्छ भन्छौँ। कतिपय घरको त्यो मुखारबिन्दबाट सुन्न पाइन्छ, यो जीवन रहेसम्म त तनाव भइ नै रहन्छ, हामी बाँचेसम्म दुःख भइ नै रहने हो, जबसम्म जिन्दगी छ तबसम्म यो टेन्सनले नछोड्ने भयो, तनावले नछोड्ने, एउटा गयो अर्को आउँछ, अर्को आउँछ, है त्यसो भए सुन्नु। तर वास्तविकता यो होइन, जीवन रहेसम्म तनाव भइरहने होइन, बरु यो चाहिँ बेठिक हो, यो गलत हो, यो चाहिँ यो रङ कन्सेप्ट हो। जीवन रहेसम्म तनाव रहन्छ भने बरु तनाव रहित जीवन पनि हुनसक्छ है। तनाव के भन्छ नि, यो तनाव रहँदासम्म पूर्ण जीवन चाहिँ रहँदैन है। जबसम्म हामीसँग चाहिँ तनाव रहन्छ, हामी तनावको चाहिँ भारी बोकेका छौँ, चिन्ताको भारी बोकेका छौँ, तबसम्म हाम्रो जीवन कहिले पूर्ण रहन सक्दैन, सार्थक रहन सक्दैन। त्यस्तै तनावबाट कहिले मुक्त हुन सकिन्न भन्छ, यो पनि रङ कन्सेप्ट हो। बरु चाहिँ तनावरहित जीवन, सुखद जीवन पनि सम्भव छ। हामी के भन्छौँ भने जीवन रहेसम्म तनाव भइरहन्छ भन्छौँ, तर त्यो होइन, बरु तनाव रहेसम्म चाहिँ जीवन रहन सक्दैन, आनन्दपूर्ण जीवन हुन सक्दैन, सार्थक जीवन हुन सक्दैन, त्यो चाहिँ मूल्यवान जीवन हुन सक्दैन, गरिमामय जीवन हुन सक्दैन। त्यसैले तनावबाट चाहिँ मुक्त हुन्छ। कमसेकम तनावलाई व्यवस्थापन गर्नु भन्छ। तनावबाट संसारमा कोही पनि कोही मुक्त हुन सक्दैन, तर हामीले त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, हामीले व्यवस्थापन गर्न सक्यौँ कि सकेनौँ, त्यसलाई पन्चाउन सक्यौँ कि सकेनौँ, साइड लगाउन सक्यौँ कि सकेनौँ, त्यसलाई चाहिँ पूर्ण रूपले के भन्छ सामञ्जस्यतामा ल्याउन सक्यौँ कि सकेनौँ, त्यो कुरा चाहिँ रहन्छ। त्यसैले तनावबाट कहिल्यै मुक्त हुन सकिन्न भन्ने चाहिँ गलत, बरु चाहिँ तनावमुक्त सुखद जीवन पनि सम्भव छ, यो चाहिँ सत्य।
अब यसपछि तनाव व्यवस्थापन किन आवश्यक छ? हामीले तनाव व्यवस्थापन चाहिँ गर्ने, हामीले सिक्नुपर्छ, तनाव व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर भनिरहँदाखेरि किन गर्ने, के का लागि गर्ने? तनाव व्यवस्थापन नगरे के हुन्छ, गरे के हुन्छ? अब यो कुरा गरौँ न। अब जीवनलाई सचेत रूपमा जिउनका लागि चाहिँ तनाव व्यवस्थापन गर्नुपर्छ। अब हाम्रो समस्या के भयो त भने हामी बेहोसीमा बाँच्यौँ, जिन्दगी सधैँ बेहोसीमा बाँच्यौँ। हामी कहिले सपनाका पछि लाग्यौँ, कहिले अतीतका पछि लाग्यौँ, कहिले नसामा बाँच्यौँ, कहिले चाहिँ उन्मादमा बाँच्यौँ, कहिले बेहोसीमा बाँच्यौँ। यो सबै कुराहरू गर्दा, कुराहरूको कारणले गर्दा चाहिँ अन्तिममा चाहिँ कुरा के हो त कुरा भने हामी बेहोसीमै बाँच्यौँ, हामीले होसमा बाँच्न सक्यौँ, हामी सजगताका साथ जीवन बाँच्न सकेनौँ। र तनाव व्यवस्थापनले के गर्छ त भन्दाखेरि सजगताका साथ, सचेतताका साथ जीवन बाँच्नका निम्ति मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ। जस्तो हामी खाना खाइराखेका छौँ, त्यो खानामा चाहिँ 84 व्यञ्जन छ, त्यहाँ सबै किसिमका परिकारहरू छ, सबै किसिमका मिष्टान्नहरू छ, सबै किसिमको चाहिँ त्यहाँ रस छ, सबै किसिमको मिठास छ, तर हामी त्यसलाई चाहिँ बेहोसीका साथ खाइराखेका छौँ, बोलिराखेका छौँ भने त्यो खानाको कुनै अर्थ रहन, त्यो मिष्टान्नको कुनै अर्थ रहन, त्यो परिकारहरूको कुनै अर्थ रहन, त्यो रहन सक्दैन। हामी एउटा चाहिँ रमाइलो ठाउँमा गएका छौँ, मनोरञ्जन स्थलमा छौँ, तर हामी त्यहाँ पनि बेहोसीमा छौँ भने त्यो मनोरञ्जन त्यहाँ भइराखेको छ, नाचगान भइराखेको छ, रमाइलो भइराखेको छ, गुन्जन छ, सङ्गीत गुन्जिराखेको छ, त्यहाँ नृत्याङ्गनाका घुङ्ग्रोहरू बजिराखेका छन्, त्यहाँ उन्मादमय मौसम छ, तथापि हामी बेहोसीमा छौँ। त्यसको अर्थ रहन्न। हामी बगानमा छौँ, त्यहाँ रङ्गी चङ्गी फुलहरू फुलिराखेका छन्, त्यहाँ निर्मल बतास चलिराखेको छ, त्यहाँ चराहरूको पन्छीहरूको गुन्जन सुनिन्छ, तर हामी त्यहाँ पनि होसमा छैनौँ, जागृत अवस्थामा छैनौँ भने त्यो सबै कुराको कुनै अर्थ रहन्न। त्यसैले जीवनलाई सुन्दर ढङ्गले बाँच्नका निम्ति, जागृत ढङ्गले बाँच्नका निम्ति प्रतिपललाई महसुस गरेर बाँच्न पनि तनाव व्यवस्थापन आवश्यकता पर्छ। तनाव व्यवस्थापन हामीले गर्न सकेनौँ भने यो जीवनलाई पूर्ण सार्थकताका साथ, सजगताका साथ जिउन सक्दैन। यो कुरा चाहिँ पक्का हो। अब हामीले सजगताका साथ जीवन बाँच्नै सकेनौँ भने त्यो जीवन पाउनु र नपाउनुको के अर्थ छ र? अनि अघि नै हामीले भन्यौँ, मान्छे मृत्युको अन्तिम पलमा चाहिँ छटपटाउनु, त्यो छटपटाउनुभन्दा बढी रुनु अथवा चाहिँ जीवनप्रति गुनासो गर्नुको कारण त्यही हो, किनभने उसले होसमा बाँच्नै सकेन, जीवनलाई महसुस गर्नै सकेन, जीवनका दुःख के हुन्, सुख के हुन्, उतार के हुन्, चढाव के हुन्, हाम्रो श्वास कसरी चलिराखेको छ, हाम्रो धड्कन कसरी चलिराखेको छ, हाम्रा दिनचर्याहरू कसरी बितिराखेका छन्, हामी सुत्छौँ त निद्रामा हुन्छौँ त त्यो निद्राको मिठास कस्तो छ, हामी कुनै आफन्तहरूसँग हुन्छौँ, प्रियजनहरूसँग हुन्छौँ त उनीहरूको सामिप्यताको मिठास के छ, हामी कुनै प्रियतम प्रियतमासँग हुन्छौँ, हामी आफ्नो परिवारसँग हुन्छौँ, हामीले सबैभन्दा बढी प्रेम गरेका मान्छेहरूसँग, हामी हाम्रा सन्तानहरूसँग हुन्छौँ, हामी हाम्रा अग्रजहरूसँग हुन्छौँ, तर उनीहरूसँगको सामिप्यताको कुनै मिठास महसुस गर्न सक्दैनौँ। त्यो जीवनको कुनै औचित्य छ। फेरि यो भन्नु होला त्यसो भए त मरेकै राम्रो भन्न खोजे होला भन्नु त्यो पनि होइन। हामी त बाँच्न त बाँच्न पर्छ, तर भन्न खोजेको के मात्रै हो भने पूर्ण सजगताका साथ। र त्यो सजगताका साथ बाँच्न सिकाउनका लागि, मान्छेलाई सजगताका साथ जिउनका लागि प्रेरित गर्नका निम्ति, सघाउनका निम्ति पनि के छ, तनाव व्यवस्थापन गर्न आवश्यक छ। र त्यसमा तनाव व्यवस्थापन कक्षाले केही सहयोग गर्न सकिन्छ, मद्दत गर्न सकिन्छ।
हाँ, तोड़ते तोड़ चपड़ चपड़।
अनि त्यस्तै अर्को के त भन्दा मानसिक सन्तुलन र स्थिरता कायम राख्नका लागि पनि तनाव व्यवस्थापन आवश्यक छ। अब हामीलाई प्रकृतिका सबै प्राणीहरूभन्दा फरक बनाएको, पृथक बनाएको चाहिँ म लगेको भने त्यही हाम्रो मानसिक क्षमता, हाम्रो रचनात्मकताले, हाम्रो कल्पना शक्तिले हो। हामी यति धेरै कल्पना गर्न सक्यौँ, यति धेरै सोच्न सक्यौँ, यति धेरै प्रश्न गर्न सक्यौँ, जसको कारणले गर्दा चाहिँ हामीलाई प्रकृतिमा सबैभन्दा फरक हुने अवसर मिलेको छ, सबैभन्दा एडभान्स, सबैभन्दा विकसित, सबैभन्दा सर्वोत्तम हुने अवसर मिल्यो। यदि हामीले त्यो मानसिकतालाई, त्यो मस्तिष्कलाई सन्तुलित राख्न सकेनौँ भने अथवा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ उपयोग गर्न सकेनौँ भने त्यो जीवनको के अरे हामीले पाएको यो मस्तिष्कको पनि कुनै अर्थ रहेन, मान्यता रहेन, मर्यादा रहेन, त्यसको कुनै गरिमा श्रेष्ठता रहेन। त्यस कारणले गर्दा पनि हामीले यो मस्तिष्कको सन्तुलन बनाइराख्नका लागि र हामी सधैँ रचनात्मक भइराख्नका लागि, सकारात्मक भइराख्नका लागि पनि हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीले तनावबाट मुक्त हुनु जरुरी छ, तनावलाई व्यवस्थापन गर्नु जरुरी छ। अनि अर्को चाहिँ के छ त भन्दा सम्बन्ध सुमधुर बनाउनका लागि पनि तनाव व्यवस्थापन आवश्यक छ। जबसम्म हामी तनावग्रस्त हुन्छौँ तबसम्म हाम्रा सम्बन्धहरू कहिले पनि राम्रा हुँदैन। तपाईँहरूले महसुस गर्नुभएको होला नि, अब धेरै परिपक्व मान्छेहरू पनि हुनुहुन्छ, सायद धेरै अनुभवी हुनुहुन्छ, विभिन्न पेसामा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैको मलाई विवरण थाहा नभए तापनि म यहाँहरू सबैजना चाहिँ सक्षम हुनुहुन्छ, आफ्नो व्यस्त मान्छेहरू हुनुहुन्छ, व्यस्त व्यक्तित्वहरू हुनुहुन्छ, स्थापित व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले कुनै दिन बाहिरको अनुभव, जस्तो कि कुनै दिन चाहिँ व्यापारमा केही समस्या भएको होस्, कसै मान्छेसँग भनासुन्नु भएको होस्, आफ्नो बोससँग, आफ्नो चाहिँ मालिकसँग, आफ्नो चाहिँ हाकिमसँग भनासुन्नु भएको होस्, अथवा चाहिँ कुनै मित्रसँग लफडा भएको, जुन दिन तपाईँ तनावग्रस्त भएर घर फर्किनुहुन्छ त्यो दिन तपाईँको घर परिवारसँग गर्ने व्यवहार, तपाईँले कहिले यो कुरालाई ध्यान दिनु। जुन दिन तपाईँ तनावग्रस्त हुनुभएको हुन्छ त्यो दिन तपाईँले आफ्ना सम्बन्ध, त्यो बाहिरको रिस पनि घरमा आएर त्यो भन्छ नि, त्यो कुकुरको रिस चाहिँ, के अरे कुकुरको रिस चाहिँ ढुकुरलाई पोख्नु जस्तो है। कुकुरले चाहिँ तपाईँहरूलाई त्यो टोक्यो अथवा भुक्यो, लखेट्यो, तर अब त्यसको रिस कहाँ पोख्ने त भन्दाखेरि गएर ढुकुरलाई ढाड्यो। त हामी कस्ता भयौँ त भने त्यस तनाव एक ठाउँको रिसलाई चाहिँ अर्को ठाउँमा लिएर पोख्ने, एक ठाउँको संवेगलाई अर्को ठाउँमा लिएर पोख्ने, एक ठाउँको आवेगलाई अर्को ठाउँमा लिएर पोख्ने। हामीमा त्यो प्रवृत्ति धेरै जसो हुन्छ। जुन आवेग हामीले बाहिर प्रस्तुत गर्न सकेका छैनौँ, बोससँग त केही भन्न सक्दैनौँ, हाकिमसँग केही भन्न सक्दैनौँ, हामीले हाम्रो कर्मचारीसँग केही भन्न सक्दैनौँ, हामीले हाम्रो लगानीकर्तालाई केही भन्न सक्दैनौँ। जब उसको चाहिँ डाँट पर्छ, जब उसले चाहिँ हप्काउँछ, उसँग चाहिँ भनासुनी हुन्छ। अब त्यो तनाव कहाँ लिएर पुग्छ त भने घर परिवार। त्यसैले यो एउटा दृष्टान्त मात्रै हो। जब हामी तनावमा हुन्छौँ तब हाम्रो सम्बन्धहरू पनि राम्रो हुन्छ, सुमधुर हुन्छ। त्यस कारणले गर्दा हाम्रो सम्बन्धहरूलाई सुमधुर बनाउनुको लागि, सम्बन्ध भनेका त फेरि जीवनका प्रमुख आधारहरू। जबसम्म हाम्रा सम्बन्ध सुन्दर हुन सक्दैन, सुमधुर हुन सक्दैन, सम्बन्धमा लयात्मक तादात्म्यता चाहिँ सुमधुर हुन सक्दैन, सम्बन्ध सरल बन्न सक्दैन, सुगठित बन्न सक्दैन, तबसम्म जीवन कहिले पनि लयात्मक बन्न। हाम्रो जीवनको रिदम, जीवनको सङ्गीत, जीवनको तरङ्गलाई सबल बनाउनका निम्ति, सुगठित बनाउनका निम्ति, सुसज्जित बनाउनका लागि सम्बन्धले निकै नै ठुलो भूमिका खेल्छ, निकै ठुलो हात सम्बन्धको हुन्छ। हामी सम्बन्धका लागि बाँचिरहेको, हामी मानवहरूको यो स्वभाव हो कि हामी आफ्नो लागि आफ्नो जीवन बाँचिराखेको हुँदैन, तर सम्बन्धका लागि बाँचिराखेको छौँ। तर जुन सम्बन्धका लागि हामी बाँचिराखेका छौँ त्यो सम्बन्ध नै सुन्दर हुन सकेन, ती सम्बन्धहरू नै सुन्दर हुन सकेन, सार्थक हुन सकेन। हामीले गरेको त्यो सङ्घर्ष, हामीले गरेको त्यो त्याग, हामीले गरेको तपस्याको कुनै अर्थ नहुन्छ। त्यसैले हाम्रा सम्बन्धहरूलाई सुमधुर बनाउनका लागि पनि तनाव व्यवस्थापनको खाँचो पर्दछ, तनाव व्यवस्थापनको आवश्यकता हुन्छ। हामी तनावग्रस्त रहेसम्म हाम्रो सम्बन्धहरू सुमधुर हुन सक्दैनन्, हाम्रा सम्बन्धहरू सरल हुन सक्दैन, मजबुत हुन सक्दैन। जब हामी तनावमा घर फर्किन्छौँ तब हामीले घर परिवारसँग राम्रो व्यवहार गर्न सक्दैनौँ भने हामी सदैव तनावग्रस्त भइराख्यो भने हामी त सधैँ परिवारसँग, आफ्ना नातासँग, साथीसँग, प्रियतमा प्रियतमसँग चाहिँ हामीले गर्ने व्यवहार भनेको झर्केरै, अझ हानाहान हो, तानातान हो, गाली गलौज, यो सबै हुँदै गऱ्यो भने एक दिन हुन्छ, दुई दिन हुन्छ, तेस्रो दिन त के हुन्छ, त्यो उत्पन्न हुन्छ, विध्वंस हुन्छ, विस्फोट हुन्छ। त हाम्रा सम्बन्धहरू सुन्दर बनाउनका लागि, मधुर बनाउनका लागि, मजबुत बनाउनका लागि पनि हामीले गर्नु पर्यो के त भने हामी तनावमुक्त, तनावरहित हुन आवश्यक छ, अथवा हामीले आफ्नो तनावलाई व्यवस्थापन गर्न आवश्यक छ। अनि त्यस्तै तनाव व्यवस्थापन किन आवश्यक छ त भन्दाखेरि सामाजिक सम्बन्ध पनि हामीलाई तनाव व्यवस्थापनको आवश्यक पर्छ। तनावग्रस्त मान्छे कहिले पनि सामाजिक सम्बन्धमा पनि सुमधुरता कायम गर्न सक्छ। जब उसको परिवारसँगकै सम्बन्ध राम्रो हुन सक्छ, उसको इष्टमित्रसँग, साथीभाइसँगको सम्बन्ध राम्रो बन्न सक्दैन, यसो चाहिँ भातृत्व, त्यो भाइ दाजुहरूसँगको सम्बन्ध राम्रो हुन सक्छ भने उसको समाजसँग कस्तो सम्बन्ध हुन्छ? ऊ के समाजसँग घुलमिल हुन सक्दैन? ऊ समाजसँग चाहिँ सामञ्जस्यतामा रहन सक्छ? सक्दैन। यो समाजसँग उसको कुनै तारतम्यता रहँदैन। त्यस कारणले गर्दा सामाजिक जीवनलाई गुणस्तरीय बनाउनको लागि, सामाजिक सम्बन्धलाई चाहिँ सुमधुर बनाउनको लागि बलियो मजबुत बनाउनका लागि के अरे तनाव व्यवस्थापन जरुरी छ, अथवा चाहिँ हामी तनावमुक्त तनाव आवश्यक। अब हामी तनावग्रस्त भयौँ भने हाम्रो जीवन त लथालिङ्गै छ, हाम्रो पारिवारिक जीवन लथालिङ्गै छ, सामाजिक जीवन पनि लथालिङ्गै छ। अब योभन्दा माथि अरू के पो प्रगति गर्न सकिएला? योभन्दा माथि हाम्रो जीवनले अरू कुन चाहिँ फड्को मार्न सक्ला त? अब आफ्नो व्यक्तिगत जीवन ठिक छैन, पारिवारिक जीवन ठिक छैन, सामाजिक जीवन ठिक छैन भने आर्थिक जीवन पनि त राम्रो नहोला। किनकि आर्थिक जीवनलाई राम्रो बनाउनको लागि त आफ्नो जीवन पनि सही हुनु पर्यो, पारिवारिक जीवन पनि सही हुनु पर्यो, सामाजिक जीवन पनि सही हुनु पर्यो। यी सबै कुराहरू, यी सबै पिलरहरू जब चाहिँ सही हुँदैन तब आर्थिक जीवन सन्तुलित हुँदै जान्छ, राम्रो हुँदै जान्छ। त्यस कारणले गर्दा जब हामी तनावग्रस्त हुन्छौँ तब हाम्रो सामाजिक जीवन पनि खासै सुन्दर र मजबुत बन्न सक्दैन। अब अर्को छ, जीवनलाई स्पष्ट दिशा दिनका लागि पनि हामीलाई तनाव व्यवस्थापन गर्न आवश्यक छ। किनकि जबसम्म हामी तनाव व्यवस्थापन गर्न सक्दैनौँ, हामी तनावग्रस्त हुन्छौँ, तनाव रहित हुन सक्दैनौँ, तबसम्म हामीले सही ढङ्गले सोच्न सक्दैनौँ, सही ढङ्गले निर्णय लिन सक्दैनौँ। हाम्रा डिसिजनहरू चाहिँ उथल पुथल किसिमका, चाहिँ उल्टा पुल्टा किसिमको आउन सक्छ। सबैभन्दा पहिलो कुरा त हामी निश्चित समयमा सही समयमा डिसिजन लिन सक्छौँ। अब यो सबै भइसकेपछि त हाम्रो निर्णय क्षमता कमजोर छ, हाम्रो रचनात्मकता कमजोर छ, हाम्रो समझदारिता कमजोर छ, हाम्रो स्वीकृतिको त्यो जुन एबिलिटी हो त्यो कमजोर छ, एक्सेप्टेबिलिटी भने यो सबै कुराहरू कमजोर हुँदै गर्दाखेरि हामीले हाम्रो जीवनको स्पष्ट दिशा पनि तयार गर्न सक्दैनौँ। हाम्रो जीवन दृष्टि कमजोर हुँदै जान्छ। जीवनप्रतिको हाम्रो चाहिँ जुन जीवन दृष्टि हो, त्यस जीवन दृष्टि, जीवनप्रतिको हेराइ, जीवनप्रतिको बुझाइ, जीवनको एउटा लक्ष्य, उद्देश्य जो अनिवार्य अपरिहार्य हुनुपर्ने कुरा हो, हामीले तनाव व्यवस्थापन गर्नु अथवा तनावमुक्त रहनु अति आवश्यक छ। अब त्यस्तै अर्को चरणमा हेरौँ, जीवन सार्थक र सुन्दर बनाउनका लागि पनि हामी तनावमुक्त रहन आवश्यक छ, तनाव व्यवस्थापन गर्न आवश्यक छ। यो कुराहरू अगाडि नै पनि आइसकेका छन्। हामी जबसम्म तनावले ग्रसित हुन्छौँ, तनावले भरिपूर्ण हुन्छौँ, हाम्रो सोच उल्टा पुल्टा हुन्छ, हाम्रा विचारहरू नकारात्मक छन्, हाम्रो भावनाहरू नकारात्मक छन्, हामी रचनात्मक बन्न सक्दैनौँ, हामी सकारात्मक बन्न सक्दैनौँ भने हाम्रो जीवन कसरी सुन्दर बन्न, कसरी सार्थक बन्न, कसरी सन्तुलित बन्न सक्छ? तनाव व्यवस्थापनको अन्तिम उद्देश्य भनेको के हो त भन्दा हाम्रो जीवनलाई हामीले सुन्दर बनाउनु हो, सफल बनाउनु, सार्थक बनाउनु, सन्तुलित बनाउनु। हामी तनाव व्यवस्थापन गर्नु भनेको हामीभित्र भएका तनावहरूलाई चाहिँ उठाएर त्यो फोहोर सोरे जस्तो उठाएर चाहिँ डस्टबिनमा राख्नु होइन। हामीले हाम्रो विचारहरूलाई निर्माण गर्नुपर्ने, जीवनशैली निर्माण गर्नुपर्ने, हाम्रो भावनालाई बुझ्नै पर्ने कुरा हो, भावनालाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ अभिव्यक्त गर्ने, त्यसलाई सुधार गर्ने, विस्तार गर्ने, यी सबै कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। त्यो सबै भयो भने बल्ल चाहिँ हाम्रो तनावबाट हामी मुक्त हुन सक्छौँ अथवा तनावलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसैले अब जीवनलाई सुन्दर र सरल बनाउनको लागि, सार्थक बनाउनको लागि तनाव व्यवस्थापन हुन आवश्यक छ। हामी सधैँ तनावग्रस्त, सधैँ टाउको दुखाइ, सधैँको टेन्सन, सधैँको झिकझिक, सधैँको मचमच छ भने हामीले न त जीवनलाई सुन्दर रूपमा देख्न सक्छौँ, न त हाम्रो जीवन सुन्दर नै हुन्छ, न त हामी हाम्रो वरपरका अरू कसैलाई पनि सुन्दर रूपले बाँच्न सक्छौँ। किनकि जहाँ चाहिँ नकारात्मकता छ नि, नकारात्मक भाव छ, नकारात्मक विचार छ, त्यसको गन्ध वरिपरि जान्छ। यदि हामी चाहिँ नकारात्मक स्वभावले ग्रसित छौँ, हाम्रो मनस्थिति, हाम्रो विचार, हाम्रो भावनाहरू नकारात्मक छ, त्यसको असर त हामीले भोगिराखेका हुन्छौँ नै हुन्छ, तर त्यसको असर चाहिँ अरूहरूलाई पुगाइराखेको हुन्छ। स्मोकिङ गऱ्यो भने त्यसको चाहिँ धुवाले अरूलाई, ड्रिङ्किङ गऱ्यो भने त्यो ड्रिङ्किङ पछिको जुन अवस्था हुन्छ त्यसले पनि अरूलाई असर गर्दै जान्छ। त्यस्तै हो नकारात्मक सोच भन्ने कुरा पनि, त्यस्तै हो तनाव भन्ने कुरा। तनावग्रस्त मान्छेले अरूहरूलाई पनि असर गर्दै गइराखेको हुन्छ। त्यसैले एउटा आफ्नो जीवन सुन्दर बनाउनका लागि, सरल बनाउनका लागि, स्थिर बनाउनका लागि त तनाव व्यवस्थापनको खाँचो छ नै छ। अब पारिवारिक जीवन, सामाजिक जीवन, आर्थिक जीवन, यी सबै जीवन, यो सबै आयामहरूलाई सुन्दर, सन्तुलित, सरल बनाउनका लागि पनि हामीलाई त्यो तनाव व्यवस्थापन आवश्यक छ नै छ। अब हुँदाहुँदै अरूहरूका आफ्नो लागि मात्रै नभएर आफ्नो वरपरका मान्छेहरूको जीवन पनि सरल हुन दियो, नपाओस्, सुन्दर पाओस्।
उनीहरूले पनि हामीसँग ढुक्कताका साथ व्यवहार गर्ने, हामीसँग चाहिँ उनीहरू रहँदाखेरि प्रफुल्लित हुन पाउन्, उमङ्गित हुन पाउन्, तरङ्गित हुन पाउन्, हर्षित हुन पाउन्, अपनत्वको भावना उनीहरूमा चाहिँ प्रगाढ रूपमा जागृत हुन पाउन्। यसका निम्ति पनि हामी सकारात्मक हुन जरुरी छ र त्यो सकारात्मक हुनका लागि पहिला तनाव व्यवस्थापन गर्ने कला, तनावबाट मुक्त हुने कला, आफ्नो जीवनलाई व्यवस्थापन गर्ने कला सिक्नु अति जरुरी छ। अब सायद हाम्रो यो पोइन्ट सकियो। अब नेक्स्ट स्टेजमा के छ? अब मानसिक स्वास्थ्य किन आवश्यक छ त भने, अब यो तनावको कुराहरू कहाँबाट आउँछ त भने मानसिकताबाट आउने, मस्तिष्कबाट आउने। जब मानसिक स्वास्थ्य चाहिँ ठिक भएन, हाम्रो भावनात्मक स्वास्थ्य ठिक भएन, वैचारिक स्वास्थ्य ठिक भएन भनेर चाहिँ हामी तनावग्रस्त हुयौँ। अब त्यो तनावबाट मुक्त हुनका लागि चाहिँ मानसिक स्वास्थ्यको खाँचो पर्ने हो। अब त्यस कारणले गर्दा तनावबाट मुक्त हुनको लागि पहिला चाहिँ हामी मानसिक स्वास्थ्यलाई ख्याल गर्नुपर्ने हो। अब हेर्नुहोस्, मानसिक स्वास्थ्य किन आवश्यक छ चाहिँ अब हामी अर्को रूपमा हेर्छौँ। तनावमुक्त जीवन जिउनका लागि मानसिक स्वास्थ्यको आवश्यक छ। अब हाम्रो मानसिकतामा, हाम्रो मस्तिष्कमा त्यो विभिन्न किसिमका चाहिँ ती डस्टहरू, फोहोरहरू पाएको, विचारको फोहोरहरू, ती नकारात्मक विचार, नकारात्मक भावनाका फोहोरहरू, ती नचाहिने कुराहरूको फोहोरहरू जब हाम्रो दिमागमा, जो हामीलाई चाहिँदैन ती सबै फोहोरहरू, जो हाम्रो लागि उपयोगी छैन ती सबै फोहोरहरू, र जब यस्ता किसिमका फोहोरहरू हाम्रो दिमागमा भरिन्छन्, हाबी हुन्छन्, भारी हुन्छ, तब मात्रै हामी तनावग्रस्त हुने भन्ने कुरा। किनकि नत्र भने त हाम्रो जीवनमा सबै कुराहरू नचाहिने नै हुन्छन् भन्ने कुरा होइन। हामी घटनालाई पहिला के गरिदिन्छौँ त भने हाम्रो व्याख्याले, हाम्रो विचारले, हाम्रो चाहिँ दृष्टिकोणले, हाम्रो परिभाषाले त्यसलाई नकारात्मक बनाइदिन्छ। र त्यो नकारात्मक रूपले परिभाषित गर्ने जो विचार दृष्टि हो, जो चाहिँ हाम्रो चाहिँ सोच हो, स्वभाव हो, पहिला त्यसलाई चाहिँ सफाइ गर्न आवश्यक छ। र तनावमुक्त जीवन जिउनका लागि त्यो हुन आवश्यक छ। मानसिक स्वास्थ्य तनावमुक्त जीवन जिउनका लागि अति आवश्यक छ। अब अर्को चाहिँ के छ भने डर, चिन्ता, नकारात्मक भावना र डिप्रेसनबाट बच्नका लागि मानसिक स्वास्थ्य अति आवश्यक छ। यो डर, चिन्ता, तनाव, डिप्रेसन, यो एन्जाइटी भन्ने कुरा जो छ अहिलेको समयको समस्या, अहिलेका पुस्ताहरूको जुन समस्या छ, यो चाहिँ के हो त भन्दाखेरि बढी त मानसिकता प्रभावित परिचालित हो। त्यो हाम्रो मानसिकता के छ त भने हाम्रो मस्तिष्कले जस्तो किसिमको चाहिँ अर्थ लगाइराखेको छ, सोचिराखेको छ, हामीसँग हुने घटनाहरू पनि त्यस्तै किसिमको प्रतीत। हामी सबै कुरालाई नराम्रै भएर मात्रै नराम्रो मानिराखेको होइन। कतिपय कुराहरू त राम्रो भएर पनि हाम्रो मस्तिष्कले त्यसलाई चाहिँ नराम्रो ढङ्गले व्याख्या गरेर जान्छ। हामीले नराम्रो तरिकाले चाहिँ विश्लेषण गरेर त्यसको अर्थ नराम्रो तरिकाले लगायौँ, त्यस कारणले गर्दा चाहिँ ती घटनाहरू साँच्चीकै नराम्रो। अझ हामीले त नराम्रो कुराहरूलाई, नराम्रो घटनालाई पनि सकारात्मक तरिकाले त्यो सकारात्मक पोजिटिभ इम्प्याक्ट पर्ने गरेर पनि हामीले त्यसलाई चाहिँ व्याख्या गर्न सक्छौँ। त्यो पनि सिक्न जरुरी छ। त्यो सिक्यो भने बल्ल चाहिँ त्यो भनेको पनि एउटा मानसिक इम्प्रुभ गर्नु र मानसिक स्वास्थ्यलाई इम्प्रुभ गर्नु, हाम्रो सोचलाई इम्प्रुभ गर्नु, सोच्ने शैलीलाई, विचारलाई इम्प्रुभ गर्नु, जीवन सुन्दर बनाउनु मार्ग हो, बाटो हो। त्यस्तै अब आत्मविश्वास बढाउनका लागि पनि तनाव रहित हुन आवश्यक छ, तनाव व्यवस्थापन गर्न आवश्यक छ। तनावग्रस्त भएका मान्छेहरूमा त आत्मविश्वासको कमी हुन्छ, उनीहरू चाहिँ डर मान्छे हुन्छ, उनीहरू चाहिँ के अरे यो अप्रियताको डर बढी हुन्छ। कुनै केही अप्रिय घटना घटित हुँदैछ, केही नराम्रो कुरा मैले चाहेको भन्दा इतरमा केही हुने हो, मैले सोचेको जस्तो ममाथि कुनै अप्रिय घटना घट्यो कि नराम्रो हुन्छ कि, यस्ता किसिमको जो नकारात्मक भावना हुन्छ, त्यसले गर्दा मान्छे जीवनलाई त्यसको असर भनेको कहाँ हुन्छ? सबैभन्दा पहिला मानसिकता। र त्यो मानसिकतामा त्यसको असर भएकै कारणले गर्दा हामी तनावग्रस्त। त्यसैले अब मानसिक स्वास्थ्यका लागि मानसिक स्वास्थ्य किन आवश्यक छ त भने आत्मविश्वास बढाउनका लागि पनि आवश्यक छ। जबसम्म हामी मानसिक रूपले स्वस्थ हुन सक्दैनौँ, जबसम्म हामी भावनात्मक रूपले स्थिर र सन्तुलित हुन सक्दैनौँ, तबसम्म हामी मानसिक के अरे हामी आत्मविश्वास रहित हुन्छ, आत्मविश्वास भरिपूर्ण हुन सक्दैन, पूर्ण हुन सक्दैन। त्यो जानकारी गराएँ। अब यसपछि रचनात्मक जीवनयापन गर्नका लागि पनि मानसिक स्वास्थ्य आवश्यक छ। अब हाम्रो रचना कहाँ हुन्छ त? सबैभन्दा पहिलो कुरा त्यो मान्छेले चाहिँ जो एउटा यो मानवताले यो धरतीको इतिहासलाई, यो जीवन जगतको इतिहासलाई बदलिदियो। सबैमाथि चाहिँ अधिपत्य कायम गर्न सफल भयो, सम्पूर्ण प्राणीहरूमाथि अधिपत्य कायम गर्न सक्यो, यो धरतीमाथि यो प्रकृतिमाथि अधिपत्य कायम गर्न सक्नुभयो। हुँदाहुँदै माथि चाहिँ मङ्गल ग्रह चन्द्रमा हुँदै ब्रह्माण्डमाथि पनि आफ्नो अधिकार कायम। यो कारण के त भन्दाखेरि त्यो उसको रचनात्मकता। अब जब रचनात्मकता मान्छेबाट नष्ट हुँदै जान्छ तब त्यो यो किसिमको चाहिँ एडभान्स हुँदै जानु, यो किसिमको विकसित हुँदै जानु, यो किसिमको चाहिँ प्रगतिशील हुँदै जान सम्भव हुन नसक्दैन। अरू त्यति धेरै पर नजाउँ, हामीले हाम्रै जीवनलाई चाहिँ सही ढङ्गले यदि हामी रचना, हामी मानसिक रूपले चाहिँ मानसिक स्वास्थ्य हाम्रो चाहिँ कमजोर भयो, दुर्बल भयो, हामी मानसिक रूपमा चाहिँ विक्षिप्त भयौँ, हामी नकारात्मक भावनाहरूबाट, नकारात्मक विचारहरूबाट, नकारात्मक सोचहरूबाट चाहिँ हामी ग्रसित भयौँ भने त्यसको प्रत्यक्ष प्रभाव के पर्छ त? कल्पना त हामी गर्छौँ, त्यो अवस्थामा पनि हामी कल्पना गर्छौँ। हामी जब चिन्ताग्रस्त हुन्छौँ, हामी तनावयुक्त हुन्छौँ, हामी जब डिप्रेस्ड हुन्छौँ, हामी जब एन्जाइटीले ग्रसित हुन्छौँ, त्यो बेला पनि हामी कल्पना गर्छौँ। तर त्यो बेलाका कल्पनाहरू के हुन्छ त? खालि त्यो नकारात्मक, खालि अप्ठ्यारा। अब यसपछि त्यो अर्को कुन चाहिँ अप्ठ्यारो आउँदैछ, यसपछि अर्को कुन असहजता आउँदैछ, कुन अप्ठ्यारो आउँदैछ, कुन चाहिँ त्यो कालो साइडहरू, त्यो डार्क साइडलाई मात्रै हामी बढी बन्छौँ त्यो अवस्था। जब जसले जिन्दगीमा खालि डार्क साइड मात्रै, प्रकाशविहीनता मात्रै देखिरहेको उसको जीवन कहिले पनि खुसी रहेछ, शान्तिले प्रकाशित हुन्छ। त्यस कारणले गर्दा रचनात्मकता हुनु आवश्यक छ। व्यक्तिको रचनात्मकता चाहिँ बरु वृद्धि हुँदै जान आवश्यक छ, त्यो चाहिँ विस्तारित हुँदै जान आवश्यक छ। तनावले हामीलाई के गरिदिन्छ भने हाम्रो रचनात्मकता अथवा चाहिँ हाम्रो रचनात्मकतालाई नेगेटिभ बनाइदिन्छ, उल्टो भनेको हामी जहाँ चाहिँ सुखको परिकल्पना गर्न सक्छौँ त्यहाँ सधैँ दुःख, हामी जहाँ चाहिँ सिर्जनको परिकल्पना गर्न सक्छौँ त्यहाँ सधैँ हामी विध्वंसको परिकल्पना। हाम्रा विचारहरू जहाँ सिर्जनात्मक हुन सक्छ त्यहाँ सधैँ विध्वंसात्मक। त्यस कारणले गर्दा रचनात्मक जीवन यापनका निम्ति हामीलाई हाम्रो मानसिक स्वास्थ्य आवश्यक छ। अब अर्को पोइन्टमा छ काममा ध्यान केन्द्रित गर्नका लागि हामी काम नगरे चल्दै, हामी हरेकको आफ्नो किसिमको काम छ, हामी हरेकले काम गर्नु, कर्म गर्नु, किनकि कर्मविहीनता त आत्महत्या गर्नु नै हो। यदि हामी कर्मविहीन भयौँ भने हामी के खाने? हामी खाएनौँ भने, उपभोग गरेनौँ भने कसरी जिउँदै? यदि जिउँदै जिएनौँ भने यो संसारको के काम, यो ब्रह्माण्डको के काम, यो अस्तित्वले यति राम्रो संसारको सृष्टि गरिदिएको छ, त्यो सृष्टिमा ल केही समय बाँच, भोग गर भनेर हामीलाई पठाइदिएको छ। तर हामी कर्मशील भयौँ, हामीले हाम्रो काममा ध्यान केन्द्रित गर्न सकेनौँ भने, हाम्रो काममा फोकस गर्न सकेनौँ, त्यसको चाहिँ राम्रो रिजल्ट ल्याउन सकेनौँ, हाम्रो उत्पादनशीलतालाई चाहिँ वृद्धि गर्न सकेनौँ भने के पनि हाम्रो जीवनको त्यसकारण हाम्रो जीवनको सार्थकताका निम्ति के पनि चाहिन्छ त भने हामीले काममा फोकस गर्न सक्नुपर्छ। र त्यो काममा फोकस गर्नका लागि के चाहियो त भन्दाखेरि चित्त आवश्यक छ। र तिन पोइन्ट होला सायद यो उद्देश्यमा सफल बन्नका लागि, हाम्रो उद्देश्य सफल बन्नका लागि हामी तनाव मुक्त तनाव मुक्त लागि मानसिक स्वास्थ्य चाहिँ सबल हुन आवश्यक छ, मानसिक क्लियर हुन आवश्यक छ। हामी तनावग्रस्त मान्छेले गरेका प्रहारहरू पनि सधैँ आवश्यक। जब व्यक्ति तनावग्रस्त, योद्धा तनाव, अनि त्यो तनावग्रस्त योद्धाले चलाएको गोली पनि सधैँ शत्रुको छाती भेद्छ। त्यसैले तनावग्रस्त व्यक्तिले त्यो एउटा युद्धलाई सफल गर्न सक्दैन, विध्वंसकतालाई सफल गर्न सक्दैन। उद्देश्य जीवनको उद्देश्य सफल गर्नका लागि तनावबाट मुक्त हुन जरुरी छ। र तनावबाट मुक्त हुनको लागि हाम्रो के छ त भने पहिला यो गिदी चाहिँ मुक्त हुनु पऱ्यो क्या। यो गिदी चाहिँ सफा हुनु पऱ्यो, त्यो भित्रको यो हड्डीभित्र थोरै थोरै के हुन्छ त्यो गिदी चाहिँ त्यो भित्रको जुन संयन्त्र छ, त्यो भित्रको जुन ऊर्जा छ, त्यो भित्रको जुन एउटा चाहिँ सिस्टम छ, त्यो के हुनु पऱ्यो, चुस्त दुरुस्त हुनु मानसिक स्वास्थ्य। त्यस कारणले गर्दा आवश्यक छ नि त मानसिक स्वास्थ्य चुस्त दुरुस्त बन्यो भने मात्रै हो हाम्रो जीवन सफल बन्न सक्छ। अब एउटा कोटेसन छ, मानिसको जीवन उसको मनको अवस्थाबाट प्रभावित हुन्छ। मानिसको जीवन के अवस्थाबाट प्रभावित हुन्छ, सरल मन हुन्छ। अब मान्छेको जीवन भनेको के हुन्छ त भने उसको मनको अवस्था।
अब हाम्रो मनको संवेग कस्तो छ, उद्वेग कस्तो छ, मनको तरङ्ग कस्तो छ, उमङ्ग कस्तो छ, हामी कस्ता खालका भावनाहरू बोकेर चाहिँ यहाँ बाँचिरहेका छौँ, हामी कस्ता खालका भावनाहरू बोकेर हामी यो संसारमा छौँ। यी कुराहरूले के गर्छ त जीवनलाई प्रत्यक्ष हामी भित्रबाट रिसले चाहिँ एकदम भरिएका छौँ, हामी डरले भरिएका छौँ, हामी चिन्ताले भरिएका छौँ, हामी नकारात्मक सोचले भरिएका छौँ भने अब हाम्रो जीवन कसरी चाहिँ सुन्दर बन्छ? हामीले जस्तो हाम्रो भावना छ जस्तो हाम्रो विचार छ, हामी जे सोच्छौँ त्यही बन्छौँ भनिन्छ नि। हामी जे सोचिराखेका हुन्छौँ त्यही मात्र बन्छ, त्योभन्दा हामी फरक बन्छ। हामी नसोचेको त कहिले बन्दैन, हामी बन्ने भनेको त्यसै हाम्रो मनको अवस्था जे छ, हामी मनदेखि खुलेका छौँ,
Cat drawing.
छौँ भने हाम्रो जीवन पनि जीवन हलुका बन्छ, जीवन चाहिँ यो हावा जस्तै तरल बन्छ, कञ्चन बन्छ।
Cat drawing.
तर यदि हामी नकारात्मक भावनाहरू हाम्रो मनलाई चाहिँ बोझिलो बनाएर भारिलो होइन, त्यसले हामीले जस्तो हाम्रो भावना छ, हाम्रो मनको स्थिति छ, त्यस्तै हाम्रो जीवन परिणति हुन्छ। मन। अब सोच, भावना र व्यवहारलाई केले प्रभावित गर्छ? व्यवहारले जीवनलाई प्रभावित गर्छ। हाम्रो सोच, भावना, व्यवहारले जीवनलाई प्रभावित गर्छ। तपाईँ आज जे हुनुहुन्छ त्यो हिजोको सोचको कारणले गर्दा हो, हिजोको विचारको कारणले गर्दा हो, भोलि जे हुनुहुन्छ त्यो आज तपाईँले जे सोच्नु त्यो हामी आज जो बनिराखेका छौँ, आज जुन अवस्थामा छौँ, त्यो हामी ट्याक्कै एकैचोटि भएका होइनौँ। हाम्रो हातमा जादुको शक्ति छैन, छुमन्तर गरेर टच गरेर छोयो कुनै बित्तिकै त एकदम के अरे त्यो फरक भइहाल्यो होइन।
खालको
हाम्रो हातमा कुनै किसिमको जादुको शक्ति छैन जसले हाम्रो जीवनलाई क्षणभर जीवनलाई क्षणभरमा रूपान्तरित। हामी विचारले जीवनलाई रूपान्तरित गर्छौँ, हामीले विचारले चाहिँ जीवनलाई दिशा दिने हो, हाम्रो सोचले जीवनलाई निर्माण गर्दा जीवनको खाका हुन्छ। हामी आज जे छौँ त्यो हामी आजै अचानक भएका होइनौँ, हामी हिजोदेखि जे सोचिराखेका त्यसको परिणाम र हामी भोलि जे हुनेछौँ, आज जे सोचिराखेका छौँ त्यही हुन्छ। हामी आज सोचेको हामी आज हामीले विचार नै नगरेको, कहिले कल्पना नै नगरेको मान्छे भोलि बन्न सक्छ, असम्भव छ, त्यो त हुन नसक्ने कुरा हो। त्यसैले हामी जे सोचिराखेका छौँ त्यही बन्ने हो। जो जे सोचेका आज हामीले आज जे सोचिराखेका छौँ त्यसैबाट प्रभावित, त्यसैबाट चाहिँ निर्मित भोलिको जीवन, हाम्रो आज भोलिको जीवन पनि अब मानिसको जीवन यी तिन कुराबाट चाहिँ के हुन्छ? यी तिन कुराहरू के हुन्छ भने सोच, विचार र सोच। हाम्रो जीवन निर्माण पहिला के कुराले गर्दो रहेछ? सोचले गर्दो रहेछ। जसरी अघि पनि भनिसक्यौँ, हामी जसरी सोच्छौँ खाका तयार हुन्छ, मोडल तयार हुन्छ, हामी जसरी सोच्छौँ त्यसरी जीवन बन्छ। र अर्को कुरा चाहिँ के छ त भने अब हामीले सोचले के गर्छ भने हाम्रो भावनालाई प्रभावित। हामीले राम्रो सोचिराखेको बेलामा हाम्रो भावना नराम्रो कसरी आउँछ? आउँदैन। हामी कसैप्रति चाहिँ हाम्रो मस्तिष्कमा ईर्ष्या छैन, कसैको चाहिँ नकारात्मक भावना, उसको निम्ति रिस आउँछ, उसको निम्ति जलन आउँछ। यदि हामीले कसैका निम्ति राम्रो तरिकाले सोचेका थियौँ भने ऊप्रति हाम्रो सकारात्मक प्रेमको भावना, आस्थाको भावना, प्रति विश्वासको भावना। यदि कसैप्रति प्रेम, आस्था र विश्वासको भावना निर्माण हुन्छ भने त्योभन्दा पहिला कमसेकम हाम्रो ऊप्रति सोच चाहिँ राम्रो हुनुपर्छ। जसप्रति हामीले कहिल्यै राम्रो सोच्न सकेका छैनौँ, उसलाई हामी प्रेम नै गर्छौँ, उसलाई हामी आस्था राख्न सक्दैनौँ, उसप्रति विश्वास। त्यसको निम्ति पहिला ऊप्रति विचार सही हुनुपर्छ। र त्यसैले पहिला चाहिँ के हुन्छ, मान्छेको जीवन निर्माण गर्ने पहिला चाहिँ विचार भयो सुरु, विचारले हाम्रो भावनालाई प्रभावित गर्यो र भावनाले अब के प्रभावित गर्छ? भावनाले व्यवहारलाई प्रभावित। पहिला चाहिँ हामीले सोच्यौँ, सोचेको कुराहरू चाहिँ हाम्रो दिमागले सोचेको कुराको निर्देशन मनसम्म पुग्यो, भावनाको तरङ्ग मनसम्म पुग्छ।
होइन।
र जब त्यो मनले त्यो कुरालाई चाहिँ के गर्छ, मोडिफाई गर्छ, त्यो कुरालाई त्यो वास्तविकतामा बदल्नका निम्ति प्रेरित गर्छ, अभ्यास गर्छ, तब त्यो केमा रूपान्तरित। हामीले पहिला सोच्यौँ कुनै पनि कुरा, कुनै पनि व्यक्तिप्रति, कुनै पनि वस्तुप्रति, कुनै पनि घटनाप्रति, अवस्थाप्रति हामीले सोच्यौँ। हामीले कसरी सोच्यौँ त, हामीले सोच्यौँ कसरी भन्ने कुराले के गर्छ, इमोसनलाई प्रभावित। जुन हाम्रो इमोसन हुन्छ, जुन हाम्रो भावना हुन्छ, त्यस्तै किसिमको हाम्रो चाहिँ व्यवहार प्रकट हुन्छ। हामी भित्र चाहिँ प्रेमले अभिभूत छौँ, हामी भित्र चाहिँ प्रेम एकदम अभिभूत छ, प्रेम चाहिँ तरङ्गित छ। तर हामी भित्र प्रेम हुँदाहुँदै कसैलाई हामी चाहिँ आक्रोश देखाउँछौँ, आवेग देखाउँछौँ। र यदि हामी भित्र आवेग छ, आक्रोश छ भने, त्यो चाहिँ ऊप्रतिको जलन छ भने हामी कसैलाई प्रेम, हामी भित्रको इमोसन के छ हामीले अरूलाई प्रस्तुत गर्ने प्रदर्शन गर्ने। त्यसैले पहिला चाहिँ हामीले के गर्यौँ, सोच्यौँ। सोच्यौँ कसरी भन्ने कुरा सुरुवात केबाट हुँदो रहेछ त, सोचबाट। घटनाभन्दा पहिला त सोच भएर आएको छ, सधैँ घटना मात्रै आएको छैन। घटनाभन्दा पहिला चाहिँ त्यो घटनासँग हाम्रो जोडिएको सोच हामी गरिरहेको व्याख्या गर्दा त्यसले दिने परिणाम भने हामी पहिला चाहिँ कुनै सोच्यौँ, त्यो किसिमको हाम्रो भावना निर्माण भयो र त्यही भावनापछि चाहिँ हाम्रो के भयो त, व्यवहार। त्यसले के गर्छ, जीवनको पूर्ण संरचना तयार है। यो कुरा चाहिँ अब यसपछि अब एउटा कोटेसन छ, जब हामी सोच, भावना र विचारलाई बुझ्न थाल्छौँ तब हामी आफ्नो जीवनलाई सही। यदि हामीले आफ्नो सोचलाई बुझ्न सकेका छैनौँ, विचारलाई बुझ्न सकेका छैनौँ, भावनालाई बुझ्न सकेका छैनौँ, व्यवहारलाई बुझ्न सकेका छैनौँ भने, हामी आफूले आफैलाई बुझ्न सकेका छैनौँ भने आफ्नो जीवनलाई कसरी सही दिशामा हाम्रो जीवनलाई प्रेरित गर्न सक्छौँ, अगाडि लैजान सक्छौँ, कसरी हामीले आफ्नो जीवन त्यो गर्नको लागि पहिला के चाहियो, सोचलाई विचारलाई। र अब यो कक्षाको उद्देश्य के हो, लगभग लगभग हामीले यसको मुख्य मुख्य कुराहरू चाहिँ राखिसक्यौँ। अब यो कक्षाको उद्देश्य चाहिँ के छ, अब हामीले यो कोर्स तयार गऱ्यौँ र यो प्रस्तुतिको लागि हामीले प्रयास गरिराखेका छौँ, तपाईँहरूसँग गरिराखेका छौँ, तपाईँहरू हामीसँग गरिरहेको छ। विशेष गरेर अब यो कक्षाको उद्देश्य के हो, अब यो कुरालाई, किनकि कुनै पनि कुराहरू प्रस्तुत गरिने त्यसको कुनै एउटा खास उद्देश्य हुन्छ। हामी बाँचिराखेका छौँ त भने पनि त्यसको एउटा उद्देश्य हुन्छ। हामीले कुनै काम गरिराखेका छौँ भने त्यसको। अब हामीले यो कक्षाको उद्देश्य राखेका छौँ। अब यो कक्षा किन गर्दैछौँ त भने पहिला चाहिँ तनाव व्यवस्थापन प्रयास गर्छौँ। अब मान्छेहरू तनावग्रस्त छन् यो थाहा भयो, नकारात्मक सोचले ग्रसित छन् यो थाहा भयो, डर, चिन्ता र भयबाट उनीहरू चाहिँ थकान, मानसिक थकानबाट ग्रसित छन् कुरा थाहा भयो। अब उनीहरूलाई चाहिँ त्यो कुरा त्यो ठाउँबाट निकाल्ने चाहिँ कसरी त, उनीहरूलाई त्यो ठाउँबाट निकाल्नका लागि, निस्कनका लागि प्रेरित कसरी गर्ने, मार्गदर्शन कसरी गर्ने, उनीहरूलाई चाहिँ ल तपाईँहरू चाहिँ गलत ठाउँमा हुनुहुन्छ है, त्यहाँबाट निस्कन सक्नु भन्ने चाहिँ कसरी। त्यसको यो जुन मान्छेहरू तनावमा हुनुहुन्छ, आजको समयमा मान्छेहरू तनावग्रस्त छन्, यो कुरा चाहिँ हामीलाई थाहा छ। तर त्योबाट निकाल्नका लागि हामी प्रयत्न गर्दैछौँ, हामी प्रयास गर्दैछौँ। त्यसैले यो कक्षाको उद्देश्य मान्छेलाई हामी तनावबाट मुक्तै चाहिँ गर्न सक्दैनौँ होला, तर यो प्रक्रियाबाट, यो व्यवहारबाट, यो सोचबाट, यो क्रियाकलापबाट चाहिँ हामी तनावबाट सक्छौँ भन्ने यो कक्षाको उद्देश्य मान्छेलाई त्यो तनावबाट मुक्त हुन सिकाउनु। अब अर्को पनि होला, यति मात्रै त नहोला कि अब अर्को छ विचारको पहिचान गर्नुहोस्। अब तनावबाट मुक्त हुनको लागि पहिला विचारलाई बुझ्नु। हामी विचारलाई नबुझिकन त त्यो किसिमको भावना निर्माण हुन सक्दैन र जब विचार र भावनालाई बुझ्न सक्दैन तबसम्म व्यवहार, जबसम्म व्यवहार गर्न सक्दैन हाम्रो जीवन यसरी हुन्छ। त्यसैले हामी विचारलाई बुझ्नको लागि यो कक्षा
हुनु। मैले अहिले खोलेको।
विचार, आफ्नै विचार, आफ्नो विचार, आफूले कस्तो खालको सोच निर्माण गरिरहेको छ, त्यसको परिणाम के हुन सक्छ, परिणति के हुन सक्छ सिकाउनु कक्षाको।
अहिले पनि लेखेको छु। भाइको हुँ? के हो?
कृपया आफ्नो माइकलाई म्युट राखिदिनका लागि।
राम्रो लेख पनि राम्रो लेख।
सविताजी, हजुरले आफ्नो माइकलाई म्युट राख्नु होला। र घटनाप्रतिको दृष्टिकोण बदल्न सिकाउन। अब हामीले अघि पनि भन्यौँ, घटना सबै आफैमा गलत हुँदैन, त्यो प्रतिको हाम्रो दृष्टिकोण चाहिँ कहिलेकाहीँ गलत बन्न सक्छ र त्यो गलत दृष्टिकोणले हामीलाई चाहिँ तनावयुक्त बनाउन सक्छ र त्यो तनाव जीवन यो चाहिँ उथल पुथलमय हुन्छ। त्यसैले हामीले सिकाउने भनेको अर्को कुरा के हो त, कुनै पनि घटना भयो र त्यो कुनै पनि अवस्था सिर्जित अवस्था घटित घटनाप्रति चाहिँ हामीले दृष्टिकोण कसरी बदल्ने, त्यो प्रतिको विचार कसरी बदल्ने, त्यो प्रतिको व्याख्या कसरी बदल्ने सिकाउनु एउटा यो कक्षा। यदि मान्छेले घटनाप्रतिको दृष्टिकोण विचार व्याख्या सक्यो भने उनीहरू चाहिँ तनावबाट मुक्त हुने सम्भावना रहन्छ, उनीहरू चाहिँ तनावबाट चाहिँ मुक्त रहनेछन्। अब त्यो कला चाहिँ तनाव सिकाउँछ। र अर्को चाहिँ सकारात्मक सोचको विकास गर्न सिकाउने भयो। अब तनावबाट मुक्त हुनका लागि, जीवनलाई सफल बनाउनका लागि, सरल बनाउनका लागि, सुन्दर बनाउनका लागि, हाम्रो चाहिँ सम्बन्धहरू सुन्दर बनाउनका लागि, यो सबैका लागि आवश्यक छ। त्यो सकारात्मक सोचको विकास गराउनका लागि पनि हामीलाई यो तनाव व्यवस्थापन कलाले चाहिँ त्यसको निर्देशन गर्नेछ, त्यसको सुझाव गर्नेछ, त्यसका लागि मार्गदर्शन गर्नेछ। र अब अर्को यसको उद्देश्य के हो त भन्दा भावनात्मक रूपान्तरण। हामीले चाहिँ हाम्रो विचार अनुसारको भावना बन्यो र त्यो भावना अनुसारको चाहिँ हाम्रो व्यवहार बन्छ, व्यवहार अनुसारको जीवन बन्छ। यदि हामीले नराम्रो तरिकाले सोचिराखेका छौँ, नराम्रो तरिकाले व्याख्या गरिराखेका छौँ है, त्यसले के गर्छ त भने त्यसले चाहिँ भावना पनि नकारात्मक बनाउँछ र त्यो नकारात्मक भावना व्यवहार नकारात्मक बनाउँछ, त्यो नकारात्मक जीवन। त अब यो कक्षाले सिकाउने कुरा के हो पनि छ त भने त्यो भावनालाई रूपान्तरण कसरी, हामीभित्र जुन उर्लिएको संवेग उद्वेग छ, त्यसलाई हामीले चाहिँ त्यो नराम्रोपनबाट अथवा त्यो डार्क साइडबाट ब्राइट, त्यो चाहिँ लाइट साइड, त्यो चाहिँ नेगेटिभ कुराबाट पोजिटिभमा कसरी हुँदैन, त्यो हामीले चाहिँ जुन नराम्रो किसिमको भावना, नराम्रो किसिमको चाहिँ तरङ्ग हाम्रो हृदयमा आइरहेको छ, त्यसलाई चाहिँ सही ढङ्गले हामीले चाहिँ सही दिशा कसरी दिन सक्छ अथवा त्यसलाई ठ्याक्क इतरमा त्यसको अर्को उल्टो साइड त्यो कुरा लागि
मम्मी छैन अरे यहाँ। खानेकुरा केही पनि छैन अरे। मिठोको बाबा त जानु भइसक्यो त। अनि सामान दुईभरि भोक लागेर मम्मीसँग मम्मी
अब अर्को उद्देश्य मान्छेलाई चाहिँ अब हामी जबसम्म आत्मादेखि जागृत छैनौँ, भित्रबाट जागृत छैनौँ, जबसम्म भित्रबाट जागरुक छैनौँ भने हामीले बाहिरी
चामल पनि छैन, केही पनि छैन। केले बिग्रियो लुगा?
त्यसैले हामी सफल
त कुकुरलाई त घाँस भने त आइसक्रिम त धेरै भयो, भोकै मर बरु बिचराले।
जागृत
सविता परियारलाई यो अनम्युट कि रिमुभ गरिदिनुहोस् त सर ग्रुपबाट।
है। उहाँलाई चाहिँ मैले म्युट गरेँ। अब हामीले जबसम्म चाहिँ हामीले विचारको निर्माण गऱ्यौँ, अब विचार बदल्न सक्यौँ, व्याख्या बदल्न सक्यौँ, भावना बदल्न सक्यौँ, त्यो भावनालाई चाहिँ सही ढङ्गले के गर्न सक्यौँ, रूपान्तरित पनि गर्न सक्यौँ, के हुन्छ, तनावबाट मुक्त हुन सक्छौँ, हामीले आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्छौँ। र अब हामीले के गर्छौँ त भने त्यो सबैबाट के हुन्छ भने व्यक्ति आत्मजागरण पनि हुन्छ, आत्माको व्यक्ति जागृत पनि हुन्छ। हामी के छौँ भने अघि सुरुवातमै हामीले कुरा गरिसकेका छौँ, भित्रबाट चाहिँ के छौँ, सुसुप्त छौँ। हामी चाहिँ भित्रबाट चाहिँ सुसुप्त भएको कारणले गर्दा हामी विक्षिप्त छौँ, हामी अशान्त छौँ, हामी चाहिँ के छौँ त भने उथल पुथल युक्त छौँ, हामी अस्तव्यस्त छौँ। अब यो कक्षाले के गर्छ त भने सबै कुराहरूलाई चाहिँ मुक्त गराउनको लागि प्रेरित गर्छ, मार्गदर्शन गर्छ, अनि त्यसले के गर्छ भने आत्मजागरण बढाउनको लागि मद्दत गर्छ।
वाच सर।
अब अन्तमा छ अर्थपूर्ण जीवन निर्माणको लागि पनि तनाव व्यवस्थापन कक्षाले के गर्छ, हामीले अर्थमा बाँचिराखेका छौँ कि व्यर्थमा बाँचिराखेका छौँ भन्ने कुराको पहिला पहिचान गराउनु, जीवन कसरी बाँचिराखेका छौँ भन्ने कुराको पहिला पहिचान गराउनु पऱ्यो। र त्यसपछि चाहिँ के गर्ने भयो त भने यदि हाम्रो जीवनको अर्थ पर्याप्त रूपले बन्नु सक्छ, हामी जीवन पर्याप्त रूपले अर्थपूर्ण ढङ्गले बाँच्न सक्छौँ, त्यो कुरालाई पहिला चाहिँ पहिचान गराउन सिकाउँछ र त्यसपछि जीवनको अर्थ निर्माण, अर्थपूर्ण रूपले बाँच्नका निम्ति यसले सुझाव दिन्छ। यति हुन्। अब हामीले यति धेरै चाहिँ यो संसारमा छौँ, हामी जन्मिएका छौँ, यति धेरै कष्ट गरिराखेका छौँ, दुःख गरिराखेका छौँ, प्रत्येक दिन चाहिँ सङ्घर्ष गरिराखेको छौँ, बिहान उठ्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, बेलुकालाई तरान गरेर काम आउँछौँ। हामी यति धेरै मान्छेहरूलाई खुसी राख्ने प्रयत्न गरिराख्छौँ र हाम्रो आफन्तहरूलाई चाहिँ हामीले खुसी राख्ने, आफन्तहरूका इच्छाहरू, हाम्रा चाहिँ प्रियजनहरूका, परिवारहरूका इच्छा आकाङ्क्षा आवश्यकताहरू पुरा गर्ने प्रयत्न गर्दा धेरै नै भने अन्तमा चाहिँ हामीले हाम्रै जीवनलाई अर्थपूर्ण बनाउन सकेनौँ भने यतिसम्मको सङ्घर्षको यो संसारमा यतिसम्म सङ्घर्ष गरेको कुनै औचित्य नरहने, अर्थ नरहने। त्यसैले तनाव व्यवस्थापन कक्षाले के सिकाउँछ त भन्दा अर्थपूर्ण जीवन बाँच्नका लागि भित्री निर्माण। अब हाम्रा चाहिँ के छन् त भने यस कक्षामा अब हामीले समाविष्ट गरेका विषयहरू चाहिँ सरस्वतीले के कुराहरू हामीले सेल्फ अवेरनेसलाई चाहिँ यहाँ समावेश गरेका छौँ। अहिले आत्मजागरण अथवा चाहिँ सेल्फ अवेरनेस, आत्मजागरूकता, हामी स्वयंलाई चाहिँ कसरी जागृत गराउन सक्छौँ, सजग गराउन सक्छौँ, जीवनप्रति कसरी चाहिँ सजग गराउन सक्छौँ, जीवनप्रति कसरी जिम्मेवार बनाउन सक्छौँ, उत्तरदायी बनाउन सक्छौँ, हामी हाम्रो के अरे हाम्रा सम्बन्धप्रति, हाम्रो परिवारप्रति, हाम्रा चाहिँ नाता सम्बन्धप्रति, हामी बाहिर सबै कुराहरूप्रति चाहिँ तर हामी आफैप्रति चाहिँ कसरी अवेर छौँ त्यो कुरा सिकाउन लागि सेल्फ अवेरनेसलाई पनि समावेश गरेका छौँ। त्यसपछि अन्डरस्ट्यान्डिङ the mind, हाम्रो मस्तिष्कलाई कसरी बुझ्ने, हाम्रो विचारलाई कसरी बुझ्ने, मस्तिष्कलाई कसरी बुझ्ने भन्ने कुरा, मस्तिष्कलाई बुझ्ने कला बुझाउनका लागि बुझाउने चाहिँ यो कक्षाले यो विषय पनि समावेश गरेका छौँ। अर्को चाहिँ स्ट्रेस एन्ड ब्रेन साइन्स। अब यसमा के छ त, तनावको विज्ञान के हो, तनाव कसरी सिर्जना हुन्छ, तनावका कारणहरू के के हुन्छ, तनावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी अथवा यसलाई चाहिँ मुक्तै गर्न सकिन्छ। सँगसँगै यसको दिमागको यो कुरा हामीले यसबाट पढ्ने यो कुरा समावेश गरेका छौँ। अनि अर्को थट एन्ड इमोसन म्यानेजमेन्ट, हामीले हाम्रो भावना विचार भावनालाई चाहिँ कसरी व्यवस्थापन गर्ने पनि हामीले यो कोर्समा समावेश गरेका छौँ। सिक्ने कुराहरू। त्यसपछि लाइफस्टाइल एन्ड हेल्थ, हामीले हाम्रो जीवनशैली कसरी परिवर्तन, हामीले आफ्नो स्वास्थ्यलाई कसरी रिसेट गर्ने, लाइफस्टाइललाई रिसेट गर्ने, के अरे आफ्नो स्वास्थ्यलाई कसरी रिसेट गर्ने भन्ने विषय पनि हामीले यसमा समावेश गरेका छौँ। किनकि यी सबै कुराहरू नहुँदासम्म हाम्रो जीवन सरल बन्न सक्दैन, सुन्दर बन्न सक्दैन। र यसपछि हामीले लभ, प्रेम सम्बन्धहरू, हाम्रो जीवनका मुख्य आधार हुन् प्रेम र सम्बन्धहरू। जब हामी प्रेम सिकेनौँ भने हामीले सम्बन्ध सिक्न सक्दैनौँ, प्रेम बुझ्न सकेनौँ भने सम्बन्धलाई सक्दैनौँ। यदि प्रेम र सम्बन्धहरू सही ढङ्गले निभाउन सकेनौँ, हामी पूजा गरौँ, आरती गरौँ, भक्ति गरौँ, हामी जेसुकै गरौँ, त्यो कुनै पनि कुरा चाहिँ केही गर्न सक्दैन। त्यसैले हामी लभ रिलेसनसिपलाई समावेश गर्छौँ। अब यसपछि माइन्ड रिवायरिङ, अब हामीले हाम्रो माइन्डलाई चाहिँ कसरी रिवायर गर्ने, हामीले वायरिङ गर्ने हुन्छ तारहरू, हामीले माइन्डको संरचनालाई चाहिँ अथवा चाहिँ हाम्रो माइन्डको जुन एउटा ऊर्जा छ, तरङ्ग छ, सिस्टम छ, त्यसलाई रिवायर गर्ने कसरी बनाउन सकिन्छ, निर्माण गर्ने। र यसपछि हामीसँग यो कक्षामा हामी पढ्नुपर्ने कुरा छ, हाम्रो बानीहरू कसरी निर्माण गर्ने त, हाम्रो जीवन व्यवस्थापन गर्नको लागि एउटा चाहिँ हेबिटहरू। र हामीले यसमा चाहिँ हाम्रो बानीहरू कसरी निर्माण गर्न सक्छौँ र बानीहरू निर्माण भयो भने बल्ल चाहिँ हामी मस्तिष्कलाई सुन्दर बनाउँछौँ, हल्का बनाउँछौँ, आत्मालाई, हाम्रा भावनाहरूलाई चाहिँ तनावरहित बनाउँछौँ। र त्यसका निम्ति पहिला चाहिँ हेबिटलाई फर्मेसन गर्नु हामीले कक्षामा सिक्छौँ। अनि हामीले यसमा मेडिटेसनको अभ्यास पनि गराउँछ है। अब हामीले संसारबाट त भागदौड सिक्यौँ, अब यो कक्षाबाट के सिक्यौँ? हामीले ध्यानको अभ्यास गराउँछ। ध्यानको अभ्यासबाट के हुन्छ भने विचार र भावनाहरूलाई तनावमुक्त हुनका लागि एउटा चाहिँ अभ्यास हुन्छ, अभ्यास हुन्छ, योगा पनि र प्राणायामहरू पनि हामीले यसमा समावेश गर्छौँ। प्राणायाम, योगा र ध्यानको यसमा चाहिँ संयोजन हुनेछ र यो संयोजनबाट मान्छेको यो मस्तिष्कलाई चाहिँ रिवाइभ गर्नका लागि, हेबिट फर्मेसन गर्नका लागि र त्यसपछि यसले चाहिँ सहयोग हुन्छ। हामीले यो कुरा पनि सिक्छौँ। अनि नर्भस सिस्टमलाई हिलिङ गर्नका लागि पनि हामीले यो गर्न सक्छौँ। हाम्रो चाहिँ जुन नर्भस सिस्टम हो त्यसलाई चाहिँ कसरी हामीले यो कुरा पनि हामीले, किनकि हाम्रो जुन विचार हो, जुन भावना हो, जुन रचनात्मकता हो, हाम्रो मानसिकता, त्यो त हाम्रो नर्भस सिस्टमबाट सञ्चालित छ। भने जब हामीले नर्भस सिस्टमलाई उथल पुथल भएको छ भने त्यो विचारहरू सही हुन्छ, त्यो भावना सही हुन्छ, विचार भावना सही हुन्छ। त्यस कारणले गर्दा हामीले यो कक्षाबाट के पनि सिक्छ, नर्भस सिस्टम कसरी हिल गर्न सिक्नेछ। अब अर्कोमा छ इमोसनल फ्रिडम। हामी भावनात्मक रूपले कसरी स्वतन्त्र, हामी भावनात्मक रूपले चाहिँ बाँधिएका छौँ, हामी जकडिएका छौँ, हामी सङ्कुचित भएका छौँ, हामी निरस भएका छौँ, रुग्ण भएका छौँ। भनेपछि यो किसिमको सङ्कुचन, यो किसिमको निरसताबाट कसरी भन्ने कुरा पनि हामीले यति सबै भयो भने चाहिँ अन्त्यमा हामीले लाइफ भिजन, जीवन दृष्टि अथवा हामीलाई सिकाउने कोहीले यो कक्षामा यो कुरा चाहिँ पढ्ने, हामीले यति चाहिँ 10 दिनसम्म यी कुराहरू पढ्नेछ है। र यहाँहरू चाहिँ लगभग लगभग यी कुराहरू किनभने अब यसमा हजुरहरूले पाउने कुराहरू के के छन् त? अब यसमा चाहिँ हामी कसरी सिक्ने, कसरी के गर्ने कुरा हामी अभ्यास गर्छौँ। हामी खालि मेडिटेसनको कुराहरू मात्रै गर्दैन, कुराहरू मात्रै गर्दैन, हेबिट फर्मेसनको कुराहरू मात्रै गर्दैन, यसलाई चाहिँ व्यवहारमा एप्लाई गर्छ, अभ्यास पनि गर्नेछ। अनि त्यसपछि यसमा ध्यान त छँदैछ, ध्यानको कुराहरू, मनोरञ्जन पनि हामी गर्ने नै छौँ, किनकि अब तनाव व्यवस्थापनको एउटा चाहिँ मुख्य पाटो मनोरञ्जन पनि, तनाव मुक्त हुनका लागि त मनोरञ्जन पनि खाँचो पर्छ, त्यो पनि गर्नेछ। र यसमा चाहिँ समूहमा गतिविधि पनि गराउनेछ, समूह गतिविधि। त्यसपछि आत्मचिन्तनको अभ्यास गरिनेछ। यसमा हामीले गर्ने के छ, अभ्यास, ध्यान, आत्मचिन्तन सबै गर्नेछौँ र जीवनको प्रयोजन गर्नेछौँ। यति कुराहरू चाहिँ यो कक्षामा समावेश गरेका छौँ। यो कक्षामा हामीले यति कुराहरू, के अरे यो कक्षाबाट यति कुराहरू चाहिँ मिल्छ। अब यहाँहरूलाई चाहिँ फेसिलिटिजहरू के छ त? हामीले यो कक्षा सँगसँगै हामीले दिन सक्ने सुविधाहरू, सेवाहरू। One time payment for same class. हामीले यदि हजुरहरूले चाहिँ एउटै क्लासको लागि पेमेन्ट गरिसकेपछि यो क्लासको लागि अथवा स्ट्रेस म्यानेजमेन्टको लागि पेमेन्ट गरिसक्यो, फेरि फेरि पनि होइन मैले बुझेन फेरि लिन चाहन्छु भने फेरि शुल्क दिनु पर्यो, त्यही शुल्कले जति पटक पनि लाइफ टाइम जतिन्जेलसम्म यी सेसनहरू चल्नेछ, जतिन्जेलसम्म कार्यक्रम चलाउँछ, जतिन्जेलसम्म हामीले लगाउँछ, त्यतिन्जेलसम्म हजुरहरूले चाहिँ एक पटक क्लास लिइसकेपछि फेरि पनि होइन मैले बुझेको छैन म फेरि क्लास लिन्छु, त्यो पनि लिन सक्यो। होइन ममा त्यो सुधार आउँछ, सुधार आउन्जेलसम्म मैले आफूलाई चाहिँ पूर्ण रूपले चाहिँ सुधार गरुन्जेलसम्म पनि मैले अभ्यास गर्छु। हामीसँग जोडिएर यसले वान टाइम। अब हामीले अर्को क्लासको लागि यही शुल्कमा अर्को क्लासमा जोइन हुन पाउने कुरा छ, तर यही शुल्कमा यही क्लासमा चाहिँ जति पनि जोडिन पाइयो, सिक्न पाइयो, सिकाउँ। अब थप अर्को कुरा चाहिँ यसबाट के पनि छ त, लाइफ टाइम एक्सेस त छँदैछ, यहाँहरू चाहिँ एकपटक पेमेन्ट गरिसक्नु
के हो यो?
र पिडिएफ नोटहरू पनि हामीले बनायौँ, यो क्लाससँग रिलेटेड हामीले त्यो पिडिएफहरू बनायौँ, नोटहरू बनायौँ, भिडियोहरू बनायौँ भने पनि त्योहरू पनि यहाँहरूलाई हामीले जस्तो कि स्ट्रेस म्यानेजमेन्टका सम्बन्धी हामीले कुनै लेखहरू तयार गरेको, रिसर्चहरू बनायौँ अनि हामीले त्यो कुनै रेकर्डेड भिडियोहरू बनायौँ, पिडिएफहरू बनायौँ, नोटहरू बनायौँ, त्यो यहाँहरूले पनि। अनि डेली अवेरनेस सेसन एक्सेस त यो सधैँ नै छ, यो हामीले चलाइराखेका छौँ। त्यहाँ जति पनि मान्छेहरू चाहिँ यहाँ क्लास लिइसकेको मान्छेहरू पनि जोडिन पाउनुहुन्छ र क्लास नलिएका मान्छेहरू, चाहिँ नजोडिएका मान्छेहरू त्यहाँ हामीले लिङ्क राखिदिन्छौँ, यसको माध्यमबाट डेली जो के छ अवेरनेस छ, जुन चाहिँ अवेकनिङ त्यो दैनिक चाहिँ जागरण कार्यक्रम, दैनिक जागरण कार्यक्रममा पनि यसरी नै प्रतिदिन बिहान 6 बजेदेखि 8 बजेसम्म यसरी जोडिएर जागरण सन्देश प्राप्त गर्न सक्नुहुन्छ। हामीसँगै योगा प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्राणायाम प्र्याक्टिस गर्न सक्नुहुन्छ र हामीसँगै मेडिटेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो दैनिक त्यो पनि लाइफ एक्सेस छ। अब अर्को कुरा चाहिँ के छ भने डकुमेन्ट, अब हामीले जो सहभागी भइसकेको छ त्यसमा चाहिँ हामी सम्मान सहभागिता प्रदान गर्छ। अब यहाँ सुविधा हेर्ने, अब यो के हो भने अब हामीले खास गरेर चाहिँ विज्ञापन नै के भन्छ, डेमो क्लास विज्ञापन नै। अब यहाँहरूलाई हामीले दिने कुरा त यति छँदैछ। अब अन्तिममा के आउँछ त भने यसको शुल्क कति, कोर्सको शुल्क कति, यो 10 डेजको 10 दिनको कोर्स। आजको यो डेमो क्लास चाहिँ जोडेर होइन, यो डेमो क्लास छोडेर हामीले 10 दिन अन्य कार्यक्रम, अरू कार्यक्रम अझै 10 दिन गर्नुहुन्छ र त्यो 10 दिनको कार्यक्रमको लागि हाम्रो चाहिँ टोटल शुल्क छ 5000 हो। र यसमा चाहिँ हामीले के गरेका छौँ, केही समयको लागि 60% चाहिँ अफर गरेर अहिले मात्र 2000 यो सेसन चलाउनु हामी केही ब्याचको लागि यो अफर चाहिँ दिएका छौँ। यो पछि चाहिँ यो पछि अहिलेका लागि 2000। यति
कति महिनाको फी हो सर?
हजुर,
2000 कति महिनाको फी हो?
यो 2000 भनेको यो हाम्रो चाहिँ 10 दिनको जुन अभ्यास छ यसको लागि। र यो नै त्यो 2000 तिरिसकेपछि यहाँले चाहिँ जति महिना लिन्छु भने पनि लिन पाइयो, यो त यसको कुनै लिमिटेसन छैन। तर अहिलेको पेमेन्ट भनेको 2000 मात्रै हो, किनकि 5000 त्यो कोर्सको थियो। तर हामीले चाहिँ अब सुरुवातमा केही समयको लागि भनेर हामीले 60% चाहिँ अफ गरेर अफर दिएर हामीले मात्रै 2000 माथि यो कोर्स चाहिँ चलाउने योजना। त्यसैले गर्दा हजुर चाहिँ यति बेला चाहिँ 2000 तिरिसकेपछि अनि यो कति महिनाको लागि हो भन्नु, त्यो के हुन्छ त भने जति समयसम्म पनि हजुरले चाहिँ यसमा जोइन हुन्छ, जति बेला क्लासहरू चल्छ आफ्नो, जब कि तपाईँको ब्याच सकियो, अब मेरो ब्याच सकियो, अब मलाई चाहिँ स्थान मिल्दैन होला भन्ने कुरा होइन। यो सबैलाई चाहिँ लिङ्क पठाइन्छ, जो क्लास लिइसकेकाहरू नलिएकाहरूलाई पनि अब तपाईँहरू चाहिँ जोडिन पाउनुहुन्छ जति बेलासम्म, जति महिनासम्म, जति ब्याचसम्म है। त्यसैले यो कुराहरू भए यो चाहिँ विज्ञापन। अब यहाँहरूलाई अब यतिन्जेलसम्म चाहिँ अब हामीसँग सुन्नु पऱ्यो। अब थप चाहिँ यदि क्लासमा जोडिन चाहनुहुन्छ भने हाम्रो चाहिँ विज्ञापन गरि नै हाल्यौँ हामीले। यसको फ्यासिलिटिजहरू पनि बतायौँ, यसको चाहिँ आवश्यकताहरू पनि बतायौँ, यसमा भएका विषयवस्तुहरू पनि बतायौँ, र हामी गर्न सक्ने कुराहरू पनि अब हामी के के गर्न सक्छौँ केही पनि बतायौँ, सुविधाहरू सबै कुरा बताइसक्यौँ। अब यदि तपाईँहरू चाहिँ जोडिन चाहनुहुन्छ अहिले मात्र 2000 मात्रै चाहिँ 5000 हो। अब यदि जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई चाहिँ हामी च्याट बक्समा त्यो फर्म भर्दै गर्नु। यदि चाहिँ त्यो फर्म भर्नु भएन भने पनि अब हामीले भोलिदेखि नै यो क्लास सुरु, भोलिदेखि नै समयदेखि हामी पेड सेसन चाहिँ सुरु गर्ने छौँ भोलि 7 बजी। त्यसैले यहाँहरूले चाहिँ यदि त्यहाँ जोइन के अरे क्लास लिन चाहनुहुन्छ, आफूलाई चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो गुगल फर्म भर्न सक्नुहुन्छ अथवा चाहिँ हामीसँग डाइरेक्ट क्लास आफ्नो चाहिँ यो टेक्नोलोजीको के अरे यो टेक्निकल पार्ट सबै सम्हालिराख्नु उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ जुन ठाउँबाट यहाँ चाहिँ जोडिएर आउनुभएको छ त्यो फेसबुक मेसेन्जरबाट होस् या त वाट्सएप ग्रुपबाट होस्। अब वाट्सएप ग्रुपमा चाहिँ भन्दा पनि अब पर्सनली चाहिँ मेसेज गर्न सक्नुहुन्छ, क्लास लिन चाहन्छु भयो भने त्यहाँबाट चाहिँ हामीले कुराकानी गर्न सक्नेछौँ। त्यहाँबाट हामीले भोलि 7 बजेदेखि हाम्रो क्लास सुरु हुन्छ, पेड सेसन चाहिँ भोलिदेखि सुरु हुन्छ। यदि हजुरहरू चाहिँ जोडिन इच्छुक हुनुहुन्छ साँच्चै नै, अब यो भनेको के हो भने 2000 भनेको त हामी दुई तिनजना साथीहरूसँग एकचोटि खाना, तर यो भनेको के हो भने लाइफको लागि, आफ्नो जीवनको लागि गर्ने कुरा। हामीले आफूलाई इम्प्रुभ गर्नका लागि, हामीले चाहिँ खुसी हुनका लागि, हामीले बाँच्न सिक्नका लागि, हामीले आफ्नो विचार निर्माण गर्नका लागि, व्यक्तित्व निर्माण गर्नका लागि, आफ्नो स्वास्थ्य, आफ्नो मानसिक भावनात्मक त्यतिसम्म लगानी गर्न सक्छौँ। त्यसैले गर्दा यदि हजुरहरूको इच्छा छ, चाहना छ भने गुगल फर्म यहाँलाई उपलब्ध छ। यदि गुगल फर्म भर्नुभयो भने चाहिँ, यदि नभर्नु भएको भए मेसेन्जरमा फोन नम्बर रजिस्ट्रेसन गराउन सक्नुहुन्छ। अब यहाँको कुनै जिज्ञासा छ आँखा गरिन्छ। हजुरहरूको कुनै जिज्ञासा छ भने राख्नुहोस्। हजुरहरूको जिज्ञासा छ र केही प्रश्नहरू छ भने राख्नुहोस्। हजुरहरूको किन आवाज एकछिन अब भिडियो पनि अन गरेको भए पनि अब हामीले चाहिँ यत्रो बेर कुराकानी गरिसक्यो, कमसेकम अनुहार त चिन्नु मान्छेहरूको।
सर, यो क्लास चाहिँ हाम्रो रेजिस्ट्रेसन गरेपछि डेली हुने हो?
हजुर हजुर, हो। हामीले शनिबार चाहिँ हामी छुट्टी गर्छौँ होइन, शनिबार अब किनकि अब शनिबारको दिन हामी रेस्ट गर्छौँ, कति कति काम गर्दा होइन, शनिबार सबैको छुट्टी हुन्छ भने हामी
अनि समय सर, यही टाइम चाहिँ यही समयमा हो?
त्यसपछि यही समयमा हुन्छ। हामीले 7 बजेदेखि 9 बजेसम्म नै गरौँ न, अथवा चाहिँ कसैको अझै ढिला गर्नुपर्छ जस्तो लाग्छ कसैलाई भने बरु 8 बजेबाट 10 बजीसम्म पनि गर्न सकिन्छ, सबैको सल्लाह।
के सोध्नुको लागि सर, अहिलेलाई चाहिँ यो 10 दिनको लागि होइन सर हाम्रो क्लास हुने?
हजुर हो, 10 दिनको लागि त हो, तर 10 दिनमा चाहिँ कोर्स सकिने हो, तर जति पटक पनि यसमा चाहिँ जोडिन सक्छ। जतिपटक एकपटक पेमेन्ट गरिसकेपछि अब 10 दिनको त्यो सकिने, त्यो फेरि अर्को 10 दिनको लागि सुरु हुने हो। अब फेरि 10 दिनको लागि सुरु भयो भनेपछि पनि त्यसमा पनि तपाईँले सहभागी हुन पाउनुहुन्छ मजासँग सिक्न सक्नुहुन्छ।
पाउनु। रेजिस्ट्रेसनहरू चाहिँ हजुरहरूले यही वाट्सएपद्वारा गर्नुहुन्छ होइन?
हजुर, यो गुगल फर्म पठाइदिएको छ, गुगल फर्म भर्न सक्नुहुनेछ। यदि च्याट बक्समा चाहिँ गुगल फर्म छ, यदि हजुरहरूले त्यो गुगल फर्म भर्नुभयो भने पनि हुन्छ।
ए,
यदि भर्न आयो कसैलाई नआउनु त्यहाँ त्यसमा पेमेन्ट गर्नु, त्यसमा गर्नु पनि सक्छ। अथवा हामीले त्यसबाट त्यहाँको रेस्पोन्स हेरेर पनि हाम्रो अर्को कुरा चाहिँ नै ठिक छ, त्यसबाट चाहिँ अब जाने अथवा जटिलो भयो। हामी भोलि 6 बजेसम्म चाहिँ फ्री नै छौँ हजुरहरूको लागि, हामी पर्खेरै बस्छौँ। 6 बजेसम्म चाहिँ त्यति बेला।
हुन्छ सर, त्यही सोध्नुको लागि सर।
यदि सक्नुहुन्छ भने अब यदि इच्छा छ भने चाहिँ आज क्लास सुरु गरिन्छ।
हुन्छ सर, हुन्छ। हस्, thank you sir.
अनि अरू कसै यहाँ आइफोनबाट चाहिँ को हुनुहुन्छ? ल, हजुरहरूको अझै पनि थोरै समय छ, आधा घन्टा जति, अझै आधा घन्टा समय छ। त्यतिन्जेलसम्म मजासँग आफ्नो जिज्ञासा। सोमराज सर, सोमराज सर।
यो 10 दिनमा सर हाम्रो केही व्यवहारमा परिवर्तन हुन्छ त यो क्लास लिएपछि?
10 दिनमा परिवर्तन गराउनको लागि हामीले त्यो किसिमको विषयवस्तुहरू तयार गरेका छौँ। यदि 10 दिनमा सकिएन भनेपछि हाम्रो कोर्स सकिने चाहिँ 10 दिनमा हो, तर त्यसपछि पनि त हजुरहरू चाहिँ निरन्तर रूपमा सकियो, जति बेरसम्म लिन मन छ त्यति बेरसम्म लिन पाइए। त्यसपछि अब यदि
त्यसमा अन्य भन्छ नि सर, मनोपरामर्श लिने त्यो सिबिटी क्लासहरू लिया हुन्छन् नि अरूले, त्यस्तो हुन्छ कि अथवा आध्यात्मिकतिर बढी यो केन्द्रित छ, कस्तो हुन्छ सर यसमा?
यसमा आध्यात्मिक भन्ने कुरा चाहिँ छैन, आध्यात्मिक नै भन्ने कुरा हो, तर हामीले यसमा के गर्ने हो भने दृष्टिकोण, त्यसमा चाहिँ विचार, त्यो व्याख्याहरू बदल्ने, घटनाहरूको चाहिँ व्याख्या बदल्न सिकाउने, त्यसमा चाहिँ हाम्रो विचार बदल्न सिकाउने र भावनाहरू चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने सिकाउने, माइन्डलाई कसरी रिसेट गर्ने भन्ने कुराहरू
व्यवहारहरू व्यवहार कसरी मिलाउने, अब सानो सानो कुरालाई पनि ठुलो बनाएर सोचिरहेका हुन्छौँ, त्यो सबै जे होस् म्यानेज हुन्छ यो क्लास लिएपछि।
यो सबै कुराहरू यसमा समावेश हुन्छ।
त्यही हो।
त्यसैले गर्दा हामीले यी सबै कुराहरू अब यसमा अभ्यासमा, अब अभ्यासमा चाहिँ हामी के पनि गर्छौँ, अब दैनिक मनोरञ्जनको कुराहरू पनि गर्छौँ। अब किनकि अब तनाव व्यवस्थापनको लागि त्यसपछि अब ध्यान, अब हामीले चाहिँ ध्यानको मेडिटेसनको अभ्यास गर्छौँ। यी अभ्यासहरू पनि हाम्रो माइन्डलाई रिसेट गर्नका लागि, भावनालाई रिसेट गर्न, इमोसन बिहेभियरहरूलाई आवश्यक। यसमा यो नै के अरे आध्यात्मिकता नै भनिन्छ। यी सबै कुराहरू त्यो आवश्यक पर्ने सबै कुराहरू
सबै कुराहरूको संयोजन हुने भयो। हस् सर, धन्यवाद सर।
यदि हजुरहरू चाहिँ जोडिन चाहनुभयो भने जोडिनु होला, यहाँहरूलाई चाहिँ गुगल फर्म र अब हामीले दैनिक रूपमा बिहान हुने निःशुल्क कार्यक्रममा त हामी सहभागी सबैजना चाहिँ जोडिने नै छ। तर अब पेड सेसन यो पेड सेसन एकदम विशेष गराउनु, यो अत्यावश्यक गराउनु, निःशुल्क सेसनहरू भनेका अब ती केही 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 कुराहरू चाहिँ सेयर गर्ने कुराहरू, तर अब पेड सेसन चाहिँ विशेष गरेर अलिकति एडभान्स लिएर कति कार्यक्रम तयार गरिन्छ, विशेष कुराहरूसित सबै कुराहरू चाहिँ मिलाएरै बनाएको। भोलिसम्म चाहिँ भोलि 6 बजेसम्म पर्खेरै बस्छ। अनि ओप्पो A6मा को हुनुहुन्छ? यहाँको पनि आवाज सुन्न पाइहाल्ने। ओप्पो A6। सबैको जिज्ञासा सकिसकेको हो कि कसैको बाँकी छ? ओप्पो A6ले बोलिराख्नु भएको छैन, दुर्गा खड्काले बोलिराख्नु भएको छैन, अनि उहाँले पनि बोलिराख्नु भएको छैन। हामी तिनजनाको आवाज चाहिँ सुन्न आतुर छौँ। उहाँहरूको चाहिँ फोन के अरे म्युट भएर अथवा चाहिँ अनम्युट गर्न नचाहनु भएको। ठिक छ, यदि हजुरहरूको जिज्ञासा छैन भने पनि अब हामी पर्सनली कुराकानी गरौँ, हामी पनि चाहनुभयो भने त्यसपछि हामी 7 बजीदेखि लगत्तै कार्यक्रम सुरु गर्छौँ। आजको लागि के गरौँ, अब समय चाहिँ अलि बाँकी नै छ, तैपनि अब कोही बोल्न मान्नु भएको छैन, धेरैजनाहरू चाहिँ गइसक्नु भएको छ। अब हामी भोलि भेट्नेछौँ। भोलि भेट्ने बाचा गर्दै आजको लागि छुट्टिएको छ है। हेलो सन्ध्या। हेलो, ल हामी छुट्टिँदैछौँ। यहाँहरूको जिज्ञासा सायद पुरा भयो होला मलाई लाग्छ।
बेटा भात खाबो कि बेटा, भात खाबो भात।
हजुर, हेलो सर, नमस्कार।
नमस्कार नमस्कार।
सर, म त एकदम अलिक ढिलो भएको थियो एउटा काम विशेषले। अनि भोलि के अब यसको थोरै मलाई के गरिदिनु पर्यो, यसको क्लास जोइन गर्नलाई प्रोसेसहरू के छ?
प्रोसेसहरू हामीले च्याट बक्समा गुगल फर्म राखेका छौँ, यदि गुगल फर्म भर्नु होला, यदि भएन भने पनि हामीलाई चाहिँ पर्सनली म्यासेज गर्नु। अब रत्नराजको मलाई म्यासेज गर्नुहुन्छ, त्यसपछि जहाँबाट चाहिँ हजुरले लिङ्क प्राप्त गर्नुभएको छ वाट्सएप, त्यो वाट्सएपमा पनि पर्सनल म्यासेज चाहिँ गर्न सक्नुहुन्छ। अथवा मलाई नै म्यासेज गर्न चाहनुहुन्छ, मसँग नै कुरा गर्ने भयो त्यो वाट्सएपबाट पनि कुरा हुन्छ। अथवा आलोकजी भन्ने फेसबुक एकाउन्ट छ, आलोकजी AALOK, आलोकजी भन्ने, त्यहाँ पनि यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ।
ए। अनि अनलाइनबाट अब यसको ओरिएन्टेसन क्लास दिँदाखेरि कति बेलुका हुन्छ कि बिहान हुन्छ कि?
यो हाम्रो पेड सेसन चाहिँ यही समय नै हुन्छ, यही समय भोलिदेखि यही समय हुन्छ। यदि अब हाम्रो सहभागीहरूलाई चाहिँ अझै छिटो ढिलो केही गर्नु पर्यो सल्लाह अनुसार त्यो गरौँला, तर भोलि चाहिँ हामी के गर्छौँ भने 7 बजी।
ए, 2 घन्टै हुन्छ?
2 घन्टा।
दैनिक 2 घन्टा हुन्छ। अनि दैनिक 2 घन्टामा लगभग लगभग 90 गर्नु छ, त्यसमा अब अभ्यास गर्नु छ। त्यो तरिकाले।
ए हुन्छ सर, हस्, thank you.
हस्, म्यासेज गर्नुहोस् हामीलाई। अनि दुर्गा खड्काजीको केही छ कुरा? हेलो, कहाँ हराउनु भएको? यस्तो गरेर ढिलो आउनुहुन्छ कि मैले कुरा राख्न चाहेको थिएँ तर लिभ भइहाल्नुभएछ भन्नुहुन्छ। गङ्गा गङ्गा। ठिक छ, यदि यहाँहरूको जिज्ञासा पुरा भइसक्यो, मेटिसक्यो भने अब बाँकी कुराकानी चाहिँ हाम्रो पर्सनल म्यासेजमा कुराकानी गर्न सकिन्छ। त्यो चाहिँ फेसबुकमा पनि कुरा गर्न सकिन्छ। यो आलोकजी भन्ने फेसबुक छ, यसमा पनि हामी चाहिँ म्यासेज गर्न सकिन्छ। यसमा पनि म्यासेज गर्न सकिन्छ। अथवा हाम्रो रत्नराजपुर मगरलाई पनि सकिन्छ। या आफ्नो जिज्ञासा चाहिँ हस्, सबैजना छुटिसक्नु भएको छ, अहिले नयाँ बाँकी छ। सोमराज सर पनि सोमराज सर के हुन्छ? लास्ट सोमराज सर आजलाई बिदा। अब हामी म्यासेजमा कुरा गर्नेछौँ। हस्, शुभरात्रि। अब हामी यहाँहरूको पर्खाइमा चाहिँ हुनेछौँ। ल अब बाँकी कुरा।